อันนี้ก็น่าจะได้เวลาพอสมควรแล้วก็เชิญคุณรามจันทร์อนมัสการพระรัตนตรัย
अरहं सम्मा सम्बुद्धो भगवा बुद्धं भगवन्तं अभिवादेमि। सवाखातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावक संघो संघं नमामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
ก็วันนี้เราจะได้พูดเรื่องของสิงคาลกสูตรที่พระพุทธเจ้าพระองค์ทรงแสดงเกี่ยวกับให้ละเว้นจากอคติสี่ รามจันทร์แปลด้วย
आज पुनः हामी त्यो सिंगालाक सुतको कुरा अब गर्छौँ जुन अस्ति कुरा भइराखेको थियो, त्यसैको बारेमा अब आचार्यले फेरि भन्नुहुन्छ अनि त्यसपछि अब त्यहीँबाट सुरु गर्ने आज।
อคติสี่ก็คือ การละเว้นจากอคติสี่ก็คือการละเว้นจากความประพฤติลำเอียงสี่ประการด้วยกัน
अब आज कुरा गर्ने टपिक भन्दाखेरि अब आकृति चार प्रकारको हुन्छ। त्यो चार प्रकारको आकृतिमा के के पर्छ, कुनमा अब कुन प्रकारको हुन्छ, त्यसैको बारेमा कुरा गर्ने।
การละเว้นจากอคติสี่คือละเว้นจากการเป็นผู้ที่มีความลำเอียงนั้นนำมาซึ่งความสุขในชีวิตประจำวัน
अब चारवटा आकृति सम्बन्धी कुरा गर्दाखेरि अब कुनमा अब के प्रकारले हुन्छ र कुनमा अलि कुन प्रकारले फरक हुन्छ, के प्रकारले गर्दा फरक हुन्छ, के प्रकारले गर्दा अब त्यसमा अब गहिराईमा पुग्छन्, त्यस सम्बन्धी कुरा गर्ने।
นำมาซึ่งความสุขในชีวิตประจำวันในโลกนี้และนำมาซึ่งความสุขในโลกหน้าด้วย
त्यसैको क्रममा कुरा गर्दाखेरि अब जुन पुण्य क्रमले गर्दा आकृति सीमा हुन्छ।
เพราะว่าการละเว้นจากอคติสี่นั้นเป็นการประพฤติให้ตรงต่อความดีตรงต่อความเป็นธรรม
अझ कुरा गर्दै क्रममा अब गर्ने कि के गर्दाखेरि राम्रो हुन्छ र के गर्दाखेरि अब कुन प्रकारले अब त्यसको पालना गर्दाखेरि के के हुन्छ, त्यो सम्बन्धी कुराकानी गर्ने।
เป็นการประพฤติปฏิบัติที่นำมาซึ่งสิ่งที่เป็นกุศลที่ดีงามเกิดขึ้นกับจิตในขณะนั้น
त्यो धर्म नै भनौँ, धर्म पालन गर्दाखेरि गर्ने क्रममा के के हुन्छ र अब त्यो धर्म पालन गर्दाखेरि नियमको पालना गर्दा गर्दा अब
เพราะในขณะนั้นเป็นการละเว้นจากเหตุที่ไม่ดีเป็นการประกอบเหตุที่ดีงาม รามจันทร์
ไม่ได้ยินเสียงครับอาจารย์
เอาเหรอตอนนี้ได้ยินหรือยัง
ได้ยินแล้วครับอาจารย์
เพราะว่าในขณะนั้นจิตประกอบไปด้วยสภาพจิตที่ดีงาม
अब चित्तको कुरा हुन्छ। अब चित्तमा अब कुन कुन अब क्रमले गर्दा हाम्रो चित्त चाहिँ अब शुद्ध चित्त भनौँ या राम्रो चित्त भनौँ, त्यसलाई के क्रमले गर्दा राम्रो हुन्छ, त्यो चित्त सम्बन्धी कुराकानी गर्ने।
คือประกอบด้วยอโลภะคือความไม่ติดข้อง
अब त्यसैको क्रममा कुरा गर्दा जाँदाखेरि अब के अब अलोभा पनि आयो। अलोभा भन्दाखेरि लोभ नहुने, अब लोभ नभएको चित्त, शुद्ध चित्त भनौँ।
ประกอบไปด้วยความไม่โลภความไม่อยากได้ในสิ่งที่ไม่ถูกต้อง
लोभ भन्दाखेरि अब कुनै पनि वस्तु वा चिजहरू हामी चाहिँ अब त्यसको इच्छा आकाङ्क्षा हुन्छ, त्यसको अब हामीलाई नचाहिने, अब हामीले त्यस्तो इच्छा आकाङ्क्षा नपालना गर्ने भन्दा क्रममा कि हामीलाई त्यस्तो इच्छा आकाङ्क्षा नबनाएर अरूको सामान सामग्रीहरू अपनाउने, त्यस्तो क्रममा शुद्ध चित्त हुन्छ।
ประกอบไปด้วยอโทสะคือความไม่โกรธ
त्यसपछि अर्को के हुन्छ, अदोसा भन्दाखेरि दोष चित्त हुन्छ, जसले गर्दा अब हामीलाई रिस उठ्छ, ईर्ष्या लाग्छ, त्यस्तो सम्बन्धी अदोसा भनिन्छ।
ประกอบไปด้วยความเมตตาคือปรารถนาให้บุคคลอื่นสัตว์อื่นเป็นสุข
अदोसा भन्दाखेरि अब हाम्रो चित्त चाहिँ जसलाई अब रिस नलाग्ने र अब अरू हाम्रो चित्तमा मेत्ता करुणाहरू उत्पन्न भएको चित्तलाई अदोसा चित्त भनिन्छ।
ประกอบไปด้วยความกรุณาคือปรารถนาให้บุคคลอื่นสัตว์อื่นพ้นจากความทุกข์ไม่ให้มีความทุกข์
हाम्रो चित्तमा अब करुणाहरू जाग्छ, अरू प्राणीहरू जुनसुकै प्राणी होस् यो पृथ्वीमा र यो लोकमा सबै प्राणीहरू सुख शान्ति पाउन्, तिनीहरूप्रति हामीलाई ईर्ष्याहरू हुँदैन, हामीलाई मेत्ताहरू करुणाहरू हुन्छ।
ประกอบไปด้วยอโมหะคือรู้สิ่งที่เป็นกุศลหรือเป็นอกุศล
अब अर्को सम्बन्धी मोहचित भन्दाखेरि अब त्यसमा हामीलाई अब विश्वास छ र हामीलाई त्यो सम्बन्धी स्पष्ट रूपमा थाहा हुनु पर्यो।
รู้สิ่งที่ดีรู้สิ่งที่ชั่ว
त्यसकै क्रममा के थाहा हुनुपर्छ, अब कुन राम्रो हो कुन नराम्रो हो त्यस्तो हाम्रो चित्तले छुट्याउन सक्ने हुनुपर्छ।
รู้สิ่งที่นำความสุขนำประโยชน์มาให้
त्यो गर्दाखेरि अब हाम्रो चित्तले शुद्ध चित्तले गरेको कारणले गर्दा हाम्रो जीवनलाई सुखी पार्न र जीवनमा हामी सुख शान्ति अनुभव गर्छौँ।
จิตในขณะนั้นเป็นจิตที่ผ่องใสดีงาม
त्यति बेलाको चित्त अलोभा भन्नेको चित्त भन्दाखेरि अब हाम्रो मन चाहिँ प्रसन्न हुने, केही काम गर्दाखेरि त्यसमा लोभ दोषहरू नभएको चित्तलाई अब हाम्रो मन प्रसन्न हुने प्रफुल्लित मनहरू, जस्तो हरास चित्त भएको मनहरू, हर्षित भएको मनहरू।
การประพฤติทางกายก็เป็นไปในสิ่งที่ถูกต้องดีงาม
त्यस्तो शुद्ध चित्तले गरेको कारणले गर्दा जे कुराहरू हामी शरीरबाट गर्छौँ त्यो चाहिँ शुद्ध कामहरू गरिन्छ, पुण्यको कामहरू गरिन्छ।
การพูดทางวาจาก็เป็นคำพูดที่ดีงามเป็นคำพูดที่ถูกต้องไม่นำทุกข์มาให้แก่ใคร
त्यस्तै क्रममा अब वचनबाट केही कुराहरू हामीले भन्दाखेरि या कसैलाई केही हाम्रो वचनबाट शुद्ध वचनहरू निस्किन्छ, कसैलाई गाली कसैलाई फटाहा वचनहरू निस्किँदैन र प्रायः तर हाम्रो वचनबाट निस्किएको वाणीबाट सुन्ने व्यक्तिहरू पनि प्रसन्न चित्तका हुन्छन्, किनभने हामी शुद्ध वाणीको प्रयोग गर्छौँ।
การประพฤติปฏิบัติต่อบุคคลอื่นทางกายก็เป็นไปในส่วนที่เที่ยงธรรมถูกต้อง
शरीरबाट गरेको कर्म पनि धर्म अनुसार भनौँ, हामी अब धर्मको पालना गर्दै गरेको कारणले गर्दा शुद्ध हुन्छ। शुद्ध रूपमा भन्दाखेरि जे कुराहरू शरीरबाट गरिन्छ, जे हामी शरीरबाट गर्छौँ, पुण्य कर्महरू गर्छौँ, राम्रो कामहरू गर्छौँ।
การพูดก็เป็นการพูดที่ถูกต้องดีงามรักษาความเป็นสิ่งที่เป็นประโยชน์แก่ตนเองและบุคคลอื่น
केही वाणीबाट केही गर्यो भने शुद्ध वाणीको प्रयोग गरिन्छ र त्यो वाणीको प्रयोग गर्दाखेरि अरूलाई हानि नगरिकन अरूलाई स्पष्ट रूपमा हाम्रो कुराहरू के हो त्यसलाई शुद्ध रूपमा त्यहाँ पुगोस् र त्यसलाई थाहा होस् र शुद्ध वाणीको प्रयोगले गर्दाखेरि कुनै व्यक्तिलाई हाम्रो वाणीबाट आपत्ति हुँदैन।
บุคคลที่ไม่มีอคติจึงเป็นบุคคลที่ดีพร้อมทั้งทางกายทางวาจาและทางใจ
त्यस्तो व्यक्तिलाई अब शरीरबाट भनौँ या वचनबाट भनौँ गरेको कामहरू सबै शुद्ध हुन्छ। त्यस्तो गर्दाखेरि शुद्ध व्यक्ति, धार्मिक व्यक्ति भनौँ या पुण्य आर्जन गर्ने व्यक्ति भनौँ, मन वचन कर्मबाट गरेको अब सबै कर्महरू कुशल कर्महरू गर्छन्।
ตนเองก็ไม่สามารถตำหนิตนเองได้ว่าเป็นคนที่ไม่ดี
यदि आफै त्यस्तो भएको कारणले गर्दा, शुद्ध भएको कारणले गर्दा आफैमा अब यदि व्यक्तिलाई थाहा पूर्ण रूपमा थाहा हुन्छ, आफैमा केही त्रुटिहरू खोज्न थाल्यो भने त्यस्तो त्रुटिहरू भेटाउन सकिँदैन, किनभने त्यो व्यक्तिलाई प्रष्ट रूपमा थाहा हुन्छ गरेको काम, वर्तमानमा गरेको कार्यहरू, भविष्यमा गरेको कार्यहरू स्पष्ट रूपमा थाहा हुन्छ र हामी कुशल मार्गमा हिँडेको व्यक्ति हौँ भनेर थाहा हुन्छ।
บุคคลอื่นก็ไม่สามารถตำหนิเราได้ว่าเราเป็นคนไม่ดี
त्यसैको क्रममा यदि आफूलाई थाहा भयो र अरूबाट थाहा हुन पर्यो भने अरू व्यक्तिले पनि हामीमा के दोष, के त्रुटिहरू छ, के कस्ता अब नराम्रा कुराहरू छन्, त्यस्तो हामीमा खोज्न गाह्रो हुन्छ। किनभने धर्ममा पलेको व्यक्ति, धर्मको पालन गर्दै गरेको व्यक्ति सबैको प्रिय हुन्छ। त्यस कारणले गर्दा राम्रो वाणी र राम्रो वचनको प्रयोग गरेको कारणले गर्दा सबै व्यक्तिहरूलाई थाहा हुन्छ कि शुद्ध व्यक्ति हो।
คนดี คนดีก็คือคนที่มีจิตใจประกอบไปด้วยคุณธรรม
राम्रो व्यक्ति भनौँ, त्यस्तो व्यक्तिमा सबै धर्महरू, धार्मिक व्यक्ति भनौँ या शुद्ध धर्मको ज्ञाता जस्तो व्यक्ति, अब त्यसलाई भन्छ शुद्ध व्यक्ति।
คือธรรมะที่เป็นคุณนำมาซึ่ง ความผ่องใสความสะอาดบริสุทธิ์แห่งจิต
त्यस्तो शुद्ध व्यक्ति किन भएको कारणले गर्दाखेरि धर्मको पालना गर्दै गर्दा धर्मलाई सिक्ने क्रममा र त्यसको पालना गर्दै क्रममा भएको कारणले गर्दा त्यो व्यक्ति शुद्ध भएको हो। किनभने अब सही के हो, गलत के हो, कुशल कर्म के हो, अकुशल कर्म के हो, त्यो सबै व्यक्तिलाई स्पष्ट रूपमा थाहा भएको कारणले गर्दा कुशल कर्म मात्रै गरेको कारणले गर्दा त्यस्तो व्यक्तिलाई शुद्ध व्यक्ति भनिन्छ।
คือเป็นคนที่มีกุศลธรรมหรือเป็นคนที่มีจิตใจที่ดีงามที่มีความสุข
त्यस्तो व्यक्तिलाई कुशल व्यक्ति भनिन्छ र त्यस्तो व्यक्तिले गरेको कर्महरू सबै शुद्ध हुन्छ र त्यस्तो व्यक्तिको चित्तहरू शुद्ध चित्त हुन्छ।
คนดีย่อมเป็นที่ปรารถนาของทั้งตัวเองด้วยเพราะเป็นคนที่มีความดีทั้งทางใจที่เกิดขึ้นและก็ประพฤติออกมาดีทางกายทางวาจาและเป็นที่ปรารถนาเป็นที่ยินดีนำมาซึ่งความสุขกับบุคคลที่อยู่ร่วมด้วย
त्यस्तो व्यक्तिलाई पूर्ण रूपमा थाहा हुन्छ कुशल कर्म के हो र कुशल कर्म नै गर्छन् र आफ्नो यो जुनीमा सुख शान्ति पाउँछन् र सबै थाहा हुन्छ र उहाँहरूको वरिपरि भएको व्यक्तिहरूलाई सबैले पनि स्पष्ट रूपमा थाहा हुन्छ कि त्यस्तो व्यक्ति धार्मिक व्यक्ति हो, कुशल व्यक्ति हो, समाजको लागि हितकार व्यक्ति हो।
เป็นที่ยินดีเป็นที่พอใจเป็นที่ต้องการของทั้งสามีภรรยาบิดามารดาครอบครัวสังคมและประเทศชาติโดยรวม
त्यस्तो व्यक्तिलाई परिवारले पनि, आमा बुवाले पनि, या समाजले पनि, देशले पनि इज्जत दिन्छ र राम्रो सम्मान, मान सम्मान दिन्छ। त्यस्तो व्यक्तिहरूलाई बन्न र त्यस्तो व्यक्तिहरू चाहना सबैमा हुन्छ।
บุคคลเช่นนี้เป็นบุคคลที่มีคุณธรรมทั้งในส่วนที่เป็นธรรมะทางใจด้วยประพฤติออกมาซึ่งเป็นสุจริตธรรมทางกายด้วยทางวาจาด้วย
त्यस्तो व्यक्तिलाई समाजमा सबैले चाहन्छन् र शरीरबाट, मनबाट, वचनबाट गरेको कर्महरू कुशल कर्महरू हुन्छ र सबैलाई त्यसलाई मान सम्मान र गौरव दिन्छन्।
ได้ชื่อว่าเป็นบุคคลที่ดีพร้อมเช่นนี้จึงนำมาซึ่งความสุขแก่ตนเองและความสุขแก่บุคคลอื่นและความสุขแก่บุคคลทั้งหลายที่อยู่ร่วมกันในสังคมในประเทศชาตินั้น
त्यस्तो व्यक्ति आफूमा पनि सुखी हुन्छन् र शान्ति अनुभव गर्छन् र अरूहरू पनि शान्ति र अनुभव गर्छन् र त्यस्तो व्यक्तिहरू अरूलाई पनि शान्ति र भय त्रासमा त्यस्तो पार्दैनन् र सबैलाई सुख शान्तिमा नै पार्छन्।
บุคคลทุกคนในโลกนี้ที่เกิดมาต้องการความเป็นธรรมคือต้องการความสุขทั้งทางกายทั้งทางวาจาซึ่งเนื่องมาจากคุณธรรมที่มีอยู่ภายในจิต
यो संसारमा त्यस्तो व्यक्तिहरू जन्मन्छन् र सबैलाई सुख शान्ति चाहन्छ र अरूलाई उहाँहरूलाई त्यस्तो चाहना हुन्छ कि यो समाजमा सबैमा मैत्री करुणा होस्, सबैमा दया भाव होस्, सबै धर्म पालन गरून् र सबै धर्मको मार्गमा लागुन्, सबैलाई मुक्ति होस् र निर्वाण पाउन्, सबै चाहना हुन्छ। शुद्ध व्यक्ति हुन्छन् त्यस्तो व्यक्तिहरू।
คือต้องการความเป็นธรรมต้องการความยุติธรรมทั้งในส่วนที่มีอยู่ในตนเองด้วยและในส่วนที่มีอยู่ในบุคคลอื่นด้วยเพราะเป็นสิ่งที่นำมาซึ่งความสุขอย่างนี้
त्यस्तो व्यक्तिहरू धर्मवान हुन्छन्, धार्मिक हुन्छन् र आफू पनि धर्म पालन गर्छन् र अरूलाई पनि धर्म पालन सम्म सिकाउँछन् र सकेसम्म अरू व्यक्तिहरू पनि त्यसमा मार्गमा लाग्छन् र यो त्यस्तो व्यक्तिहरू मनको शुद्धता शुद्ध हुन्छन् र सकेसम्म समाज सेवाहरूमा लागिराख्छन्।
พระพุทธเจ้าจึงทรงประทานความสุขซึ่งเป็นคำสอนให้ละเว้นจากอคติสี่
त्यस कारणले अकतिसी भन्दाखेरि भगवान बुद्धले गृहस्थी जीवनमा भगवान बुद्धले दिएका उपदेशहरू हुन् र त्यसबाट के के अब हुन्छ, त्यस्तो कर्महरू गर्दा नराम्रो, के के गर्दा नराम्रो हुन्छ। अब के अगतिसी भन्दाखेरि नराम्रो कुराहरू अब के त्यसलाई अब हामीले छोड्ने र त्यसको मार्गमा नलाग्ने त्यो सम्बन्धी कुरा हो।
เพราะพระองค์ทรงทราบว่าถ้าเป็นผู้มีอคติสี่นั้นก็เป็นผู้ที่มีอกุศลที่เกิดขึ้นกับจิตเป็นผู้ที่มีความทุกข์ความเร่าร้อนที่อกุศลเผาจิตแล้วก็เผาบุคคลอื่นในสังคมด้วยแล้วก็เผาตัวเองในโลกนี้ในโลกหน้าด้วย
अगतिसी भन्दाखेरि अब साधारण भाषामा बुझ्ने हो भन्दाखेरि आघात भन्छ। अब आघात हाम्रो नेपाली भाषा जस्तै पर्छ।
व्यक्तिसँग यदि आघात छ, अरूप्रति आघात छ, त्यस्तो व्यक्तिहरू अब नराम्रो नै हुन्छन्। ल अरूको पनि भलो चाहँदैन, आफ्नो पनि भलो चाहँदैनन्। त्यस कारणले भगवान बुद्धले अगतिसीबाट पर हुँदाखेरि हामीले अगतिको पालन के के गर्दाखेरि यो जुनीमा राम्रो हुन्छ, अरू जुनीमा पनि राम्रो हुन्छ, के के गर्दाखेरि त्यो सम्बन्धी हामीलाई शिक्षा ज्ञान दिनुभएको हो।
มีคำถามว่าใครต้องการความทุกข์ไม่ต้องการความสุขบ้าง
अब त्यसैको क्रममा आचार्यले सोध्दै हुनुहुन्छ, कसलाई अब चाहिन्छ, त्यस्तो को व्यक्ति हुन सक्छ कि जसलाई अब दुःख चाहिन्छ कि सुख चाहिन्छ?
ปิยาต้องการความสุขไหม ปิยาเนี่ยต้องการความสุขไหมหรือต้องการความทุกข์ในชีวิตประจำวัน
अब प्रिया भयो, अरू अरू भयो, एन्सर दिन सकिन्छ। हामीलाई जीवनमा, हाम्रो दैनिक जीवनमा हामीलाई सुख शान्ति चाहिन्छ कि दुःख चाहिन्छ?
सुख शान्ति खोज्छौ सबैले।
ข้าพเจ้าเขาบอกว่าส่วนมากจะทุกคนปรารถนาความสุขความสงบครับอาจารย์
ต้องการความเป็นธรรมความยุติธรรมหรือว่าต้องการความเป็นอยุติหรือต้องการอยุติธรรม
อาจารย์फेरि सोध्दै हुनुहुन्छ, मानिसहरूलाई अब सबैलाई के चाहिन्छ, अब धर्मको मार्ग चाहिन्छ कि अधर्मको मार्ग चाहिन्छ?
धर्मको मार्ग चाहिन्छ।
अब ทุกคนปรารถนาเป็นธรรมครับอาจารย์
เพราะอะไรจึงปรารถนาเป็นธรรม
अब के कारणले गर्दा सबैलाई त्यस्तो इच्छा भएको हो? प्रिया।
अन्डरस्ट्यान्डिङ भएर।
เขาบอกว่ามันเพราะว่าคนเข้าใจคนที่บุคคลที่ว่าเข้าใจการกระทำมันทำให้นำความทุกข์มาให้ซึ่งบุคคลเหล่านั้นก็ต้องการเป็นธรรมครับอาจารย์
ต้องการเป็นธรรมความเป็นธรรมในกรณีซึ่งเราประพฤติปฏิบัติต่อบุคคลอื่นโดยไม่ถูกต้องคือลำเอียงกับคนที่เรารักเราให้สิ่งที่ถูกต้องเราให้สิ่งที่เป็นประโยชน์กับเขากับบุคคลอื่นซึ่งเราไม่ชอบเราก็ให้ในสิ่งที่ไม่ดีหรือให้สิ่งที่ไม่ถูกต้องอย่างนี้เนี่ยเป็นการประพฤติที่ดีงามไหม
अब आचार्यको एउटा फेरि क्वेसन के छ भन्दाखेरि अब धर्म पालन गर्ने क्रममा नै यदि हामीले के अब दुई प्रकारको हामी कुरा गर्छौँ, जस्तै अब कुनै कसैलाई केही दिनु छ या गर्नु छ, कसैलाई अब हाम्रो प्रिय छ, मान्ने जान्ने व्यक्ति छ, त्यसलाई अब धेरै माया गर्ने, अब केही सामानहरू दिने, अब कसैलाई अब थोरै दिने, अब भनेको अब बराबर नहेर्ने, दुई मात्रामा विभाजन गर्दाखेरि एकलाई धेरै माया गर्ने, एकलाई धेरै धन सम्पत्ति दिने, एकलाई कसैलाई नदिने, त्यस्तो अब कस्तो व्यक्ति हुन्छ, कुन व्यक्ति चाहिँ राम्रो भयो भने?
ल एकचोटि फेरि भन्नु न।
जस्तै अब आचार्यको क्वेसन के छ भन्दाखेरि अब धर्मकै पालन गर्दाखेरि अब मानव या कुनै व्यक्ति छ, फर इक्जाम्पल अब कसैले अब दुईजना अब मानव कुनै गुरु छ, गुरुले अब दुईवटा चेला छ, कसै कुनै चेलालाई अब धेरै माया सम्मान दिने, कोही सम्मान दिने, कसैले धेरै माया गर्ने, एकलाई अब कम माया गर्ने, त्यस्तो गर्दाखेरि त्यस्तो व्यक्ति कस्तो व्यक्ति हो, राम्रो व्यक्ति हो कि नराम्रो व्यक्ति?
नराम्रो व्यक्ति हो। अब दुइटैलाई इक्वल ट्रिट गर्नु पर्यो, दुइटैलाई एउटै जस्तो मान्नु पर्यो।
ข้าพเจ้าเปียบอกว่าถ้าแบบนั้นมันไม่ดี มันก็ต้องเป็นเที่ยงธรรม มันต้องให้มันเท่าเทียมกันครับอาจารย์
ครับคราวนี้สมมุติว่าเป็นเพื่อนเราหรือว่าเป็นญาติเราญาติเราก็คือพี่น้องเรานะแล้วก็เป็นพวกเดียวกันเราก็รักใคร่ชอบพอกันกับอีกพวกหนึ่งไม่ใช่ญาติของเราไม่ใช่เพื่อนของเราแล้วก็ไม่ใช่พวกเดียวกันกับเราถ้าหากว่าเขาทำดีหรือว่าเขาทำไม่ดีในสองฝ่ายนี้นี่เราจะตัดสินจะเข้าข้างพวกไหน
अब अर्को क्वेसन के छ आचार्यको भन्दाखेरि मानव प्रियाको नै कोही अब नाता गोताको भयो, चिनजानको व्यक्ति भयो, या अब भतिजो छ या दाइ हो, दाइहरू कोही छ भन्दाखेरि ल अर्को एउटा यो ग्रुप भयो, अर्को चाहिँ अब कोही नचिने जानेको व्यक्ति छ, त्यस्तो व्यक्तिहरू त्यस्तो गर्छन् भने अब प्रिया चाहिँ कुन व्यक्तिको साथ दिने, राम्रो व्यक्तिको साथ दिने, नराम्रो व्यक्तिको साथ दिने?
राम्रो व्यक्तिको साथ दिने।
प्रिया บอกว่าอาจารย์ต้องให้แบบเข้าข้างที่ว่าคนดี คนที่เที่ยงตรงครับอาจารย์
เราจะเข้าข้างญาติของเราเพื่อนของเราพวกของเราที่ไม่ทำไม่ถูกต้องไม่เที่ยงตรงส่วนพวกอื่นก็ทำดีทำถูกต้องเที่ยงตรงเราไม่เข้าข้างเขาแต่มาเข้าข้างพวกเราเองว่าเป็นผู้ที่ถูกต้องเป็นผู้ที่ทำดีอย่างนี้ใช้ได้ไหมอย่างนี้ดีไหม
यदि अब त्यसको उल्टो यदि प्रियाले गर्छ त्यस्तो राम्रो हो कि होइन?
होइन।
เขาบอกว่าถ้าแบบทำแบบเข้าข้างญาติพี่น้องหรือว่าไม่เที่ยงตรงมันก็ไม่ดีครับอาจารย์
ทำไมจึงไม่ดี
किन त्यस्तो गर्दा राम्रो होइन र? किन राम्रो होइन? अब आफ्नो नाता गोताको अब पक्ष नलिएर अरूको पक्ष लिँदाखेरि किन राम्रो होइन र?
अब जो सही व्यक्ति छ हामी त्यसको पक्ष लिनुपर्छ। अब आफ्नै मान्छे भयो भने गलत छ भने त्यसको त पक्ष लिनु भएन नि।
ครับอาจารย์ปิยะบอกว่าแม้ว่าเขาเป็นญาติพี่น้องของเราแต่ว่าทำไม่ดีเราก็ต้องไม่เข้าข้างเขาเพราะว่าเขาไม่ซื่อสัตย์ไม่ปฏิบัติดีแต่อีกบุคคลหนึ่งที่เขาปฏิบัติดีเขาเป็นคนดีเราก็ต้องเข้าข้างเขาเพราะว่าเขาเดินทางดีครับอาจารย์
ในขณะนั้นจิตของเราเป็นอย่างไร เป็นกุศลหรือเป็นอกุศล
त्यो गर्दाखेरि त्यो क्रममा हाम्रो अब मन चाहिँ हाम्रो चित्त चाहिँ कस्तो चित्त हुन्छ र?
कुशल चित्त हुन्छ।
अब कुशल चित्तครับอาจารย์
และจิตในขณะนั้นเป็นจิตที่ดีงามมีความสุขไหม
त्यस्तो बेलामा हाम्रो चित्त चाहिँ अब प्रसन्न हुन्छ, राम्रो हुन्छ कि कसो?
हजुर, राम्रो हुन्छ।
เขาว่าจิตก็เป็นดีงามครับอาจารย์เป็นอินดีมันเพราะว่ามันเราชอบสิ่งนั้น
ครับ อันนี้ก็เรียกว่าเป็นธรรม เป็นธรรมก็คือเป็นผู้ที่มีความเที่ยงตรง แล้วก็ตรงต่อความดี ตรงต่อกุศล
त्यसको आचार्यले भन्दा हुनुहुन्छ किन अब हाम्रो प्रसन्न चित्त हुन्छ भन्दाखेरि अब हामी अब धर्मको मार्ग हो, हामी धर्मले अब गर्नुपर्ने कार्यहरू हामी गरिराखेका हुनका कारणले हाम्रो मन चाहिँ अब प्रसन्न हुन्छ र सुख शान्ति हामीलाई अनुभव हुन्छ।
เป็นการประพฤติที่ยุติ หมายความว่ายึดถือความถูกต้องคือความเป็นธรรม เป็นสิ่งที่ โอเค เอาเชิญแปล เชิญ
किन भन्दाखेरि अब हामीले अब धर्मलाई नै निम्त्याएको कारणले, धर्म नै पालन गरेको कारणले गर्दा, धर्मको मार्ग शुद्ध मार्ग भएको कारणले गर्दा हामीलाई अब मन सुख शान्ति प्राप्त हुन्छ। त्यतिखेर अब हामीलाई अब हाम्रो चित्त चाहिँ प्रसन्न चित्त हुन्छ।
คือตัดสินในสิ่งนั้นหรือกระทำในสิ่งนั้นนี่ด้วยความถูกต้องชอบธรรม แล้วก็เป็นไปในส่วนของกุศล
अब त्यो क्रममा गर्दाखेरि हाम्रो अब धर्मले गर्दाखेरि र हामीले धर्म बुझेको कारणले गर्दाखेरि जुन हामी कार्य गर्छौँ त्यो कुशल कार्य नै हुन्छ। त्यो गर्दाखेरि हाम्रो मन चाहिँ हाम्रो चित्त चाहिँ अब प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ।
เป็นการรักษาประโยชน์ รักษาความสุขให้เกิดขึ้นกับจิตของเราในขณะนั้นด้วย และรักษาความถูกต้อง รักษาความชอบธรรม ทำให้เกิดความสุขแก่บุคคลซึ่งเกี่ยวข้องกับเราในขณะนั้นด้วย
त्यस्तो गर्दाखेरि त्यो क्रममा हाम्रो अब मन पनि अब शुद्ध हुन्छ। हामीले आफ्नो मन चाहिँ पनि बिगारेनौँ र हामीले धर्मको मार्गमा नै लागेका छौँ र त्यो गर्दाखेरि हाम्रो मन चाहिँ शुद्ध हुन्छ र प्रफुल्लित हुन्छ। र त्यो गर्दाखेरि अरूको जुन हामी पक्ष लिन्छौँ राम्रो पक्ष हुन्छ, धर्मको पक्ष हुन्छ। र धर्मको पालनले गर्दाखेरि जुन व्यक्तिको पक्ष लिन्छ त्यो व्यक्ति पनि प्रसन्न हुन्छ।
ที่กล่าวมาแล้วนี้เป็นความหมายของคำว่าอคติ คือเป็นผู้ที่มีความเที่ยงตรง รักษาธรรม รักษาความถูกต้อง
अब यी जुन कुराहरू हामी गरिरहेका छौँ त्यो अब अखती सम्बन्धी कुराहरू हो, जुन चाहिँ अब अखती भन्दाखेरि भगवान बुद्धले अब धर्म के हो, कुन शुद्धता हो, के गर्दाखेरि अब अखती धर्म हुन्छ, त्यो सबै सिकाएको यी हुन्।
อคติแปลว่าไม่ตรงทาง
अखती भन्दाखेरि अब त्यही अब हाम्रो अब आघात हुन्छ, जुन चाहिँ अब हामीले अरू व्यक्तिप्रति हामीले अब शुद्ध हाम्रो चित्त हुँदैन, हामीले अब त्यस व्यक्तिलाई नराम्रो धारणाले दृष्टिले हेर्छौँ, त्यस्तोलाई अखती भनिन्छ।
แปลว่าไม่ถูกทาง
त्यो अब अखती भयो भने धर्मको मार्ग होइन, त्यो अब हामीले कुकर्मको मार्ग हो, बुझ्नुपर्छ।
ประพฤติไม่ดำเนินไปตรงกับทางที่ถูกต้องดีงาม
त्यस्तो हामीले गर्छौँ भन्यो भने हामीले धर्मको मार्गमा लागेको होइन, हामी चाहिँ अधर्मी हौँ। हामी चाहिँ जुन अब हाम्रो शुद्ध मार्ग हो, हामी त्यो मार्गबाट धेरै टाढा छौँ।
เป็นการดำเนินไปในทางที่ผิด
त्यो अब धर्मको अब क्रममा, त्यसैको अधर्मको क्रममा हामीले धर्म नबुझेका छौँ, हामी चाहिँ अहिले अबोध छौँ।
คำว่าไม่ตรงทางก็คือไม่ตรงทางแห่งความสุข ไม่ตรงทางแห่งความดี ไม่ตรงทางแห่งความ ประพฤติปฏิบัติทั้งทางกายวาจาใจที่เป็นไปในส่วนของกุศล
अब अधर्म किन भन्दाखेरि हामीले जुन पालना गरेछौँ, जुन गरिराखेछौँ त्यो शुद्ध छैन, राम्रो छैन। त्यस कारणले गर्दा हामीले गरेको कार्य पनि वचनबाट भयो या शरीरबाट भयो सबै अब कुशल नै अकुशल नै हुन्छ। त्यस कारणले हाम्रो जीवनमा हामीले निम्त्याएको सबै अब अशान्तिहरू, अधर्महरू जुन चाहिँ पालन गर्दाखेरि हामीलाई दुःख र दुःख नै ल्याउँछ।
การดำเนินไปไม่ถูกทางก็คือไม่ถูกทางแห่งความถูกต้องดีงาม ไม่ถูกทางแห่งความเป็นสุขในชีวิตประจำวันในโลกนี้และความเป็นสุขในโลกหน้า
अब त्यसको हामीले पालना गर्दाखेरि यदि हामी गर्छौँ भने अब अकतिसी अब कुकर्महरू हामी गर्छौँ भने हाम्रो जीवनमा यो जुनीमा पनि नराम्रो हुन्छ र अरूको जुनीमा पनि नराम्रो नै हुन्छ। र हाम्रो चित्त र चित्त दूषित चित्त हुन्छ।
ไม่เป็นไปตามทางของคนดีที่ประพฤติดีทั้งทางกายทางวาจาทั้งทางใจ
त्यो अब शुद्ध व्यक्तिको अब कार्य होइन, त्यो अब अशुद्ध व्यक्तिको कार्य हो, जुन चाहिँ अब धर्मबाट धेरै टाढा भएको कार्य गर्छन् त्यस्तो। र त्यो गर्दाखेरि हाम्रो चाहिँ अब जीवनमा दुःख नै निम्ति आउँछ, हामीलाई अशान्ति नै ल्याउँछ। जे कर्म गर्छौँ जे कुकर्म मार्गमा हामी लाग्छौँ।
อคติสี่จึงเป็นทางที่ควรละเว้นไม่ควรประพฤติปฏิบัติเพราะนำทุกข์มาให้แก่ตนเองทั้งในโลกนี้และโลกหน้าและนำความทุกข์มาแก่บุคคลอื่นที่อยู่ร่วมกันตามที่กล่าวมาแล้ว
त्यस कारणले गर्दा आखती जुन चारवटा छ त्यसबाट हामी हाम्रो जीवनबाट पर हुनुपर्छ। हामी त्यसको मार्गमा अब कुकरको मार्गमा लाग्नुहुन्न। हामी चाहिँ अब जाने बुझेका व्यक्तिहरू सबै धर्मको मार्गमा लाग्छन् र त्यस्तो व्यक्ति अब कुकर्ममा लागेको व्यक्ति अब जीवनमा अशुद्ध नै हुन्छ र सबैलाई दूषित नै पार्छन् र आफ्नो जीवनमा सुख शान्तिहरू ल्याउन गाह्रो हुन्छ।
อคติมีสี่ประการด้วยกันก็คือ
अब आगति चारवटा के के छ त्यसमा सम्बन्धी अब आचार्यले भन्नुहुन्छ।
ข้อที่หนึ่งก็คือลำเอียงเพราะชอบกันหรือว่าเพราะความรักใคร่เรียกว่าฉันทาคติ
अगति अब पहिलोमा के भयो भन्दाखेरि अब छन्दागति भन्छ पालीमा। त्यो भन्दाखेरि अब हामीले चिने जानेका व्यक्ति हाम्रो प्रियजनहरूलाई धेरै माया गर्ने, धेरै अब धेरै हेर्ने जान्ने गर्ने र अरूलाई भने दुई प्रकारको हामी भेदभाव जस्तो अब हामी ल्याउँछौँ हाम्रो जीवनमा, त्यस्तो पहिलोमा पर्छ।
ข้อที่สองลำเอียงเพราะไม่ชอบกันหรือว่าเพราะเกลียด ชังกัน เรียกโทสาคติ
अब अर्को दोस्रो अगतिमा के पर्यो भन्दाखेरि हामीले चाहिँ अब किन अब भेदभाव गरेको, हामीले नपरेको कारणले गर्दा हामीले चाहिँ त्यसलाई भेदभाव गरेको।
ข้อที่สามก็คือลำเอียงเพราะโง่เขลาเรียกว่าโมหคติ
अब तेस्रोमा के भयो भन्दाखेरि मोहगति भन्दाखेरि हामीलाई अब ज्ञान नभएको कारणले, हामीलाई अविद्याको कारणले गर्दा हामीले अब त्यसलाई स्पष्ट रूपमा थाहा नभएको कारणले गर्दा के हो कसो हो त्यसको कारणले गर्दा अब अगति त्यसमा तेस्रोमा पर्छ।
ข้อที่สี่ลำเอียงเพราะกลัวเรียกว่าภยาคติ
अर्को चौथो भन्दाखेरि भयागति भन्छ, जुन अब व्यक्तिले भय त्रासले गर्दा गर्ने अब कुकर्महरूले गर्दा त्यस्तोमा अब भय त्रासले गर्दा गर्ने क्रममा ले गर्दाखेरि चौथोमा पर्छ, जसलाई अब भयगति भनिन्छ।
ช่วงนี้มีอะไรจะถามไหม
अब यो सम्बन्धी हामी कुरा गरिसक्यौँ। अब यी सम्बन्धीमा या कुनै सम्बन्धीमा कुराहरू केही सोध्नु छ कि?
ปิยาปิยานมีอะไรจะถามเปล่าท่านสุนทระ
अब अचानले लिएका नाम सम्बन्धी पिया भयो, सन्ता भयो, अब कसैलाई केही सोध्नु छ कि? पायल भयो, केही सोध्नु छ कि?
हजुर, सुनिरहेको छु अहिले। केही सोध्नुभयो भने सोध्छु म।
เกกำลังฟังอยู่ครับอาจารย์ถ้ามีคำถามหรือว่าที่สงสัยเกจะถาม
โอเคงั้นก็ต่อไปเลยนะครับข้อที่หนึ่งลำเอียงเพราะชอบเรียกว่าฉันทาคติได้แก่
पहिलो अब छन्दागति भन्दाखेरि जुन चाहिँ अब हामी कुरा गरेको चारवटा गति छ। छन्दा भन्दाखेरि जुन हामीलाई अब पर्सन हामीलाई मन परेको कारणले गर्दा हामीले त्यसलाई अब कुनै व्यक्ति हो या कसैलाई हो, हामीले त्यसको जुन हामीले गर्नुपर्ने कार्यहरू दुई प्रकारको राख्छौँ, कसैलाई धेरै माया गर्ने, कसैले थोरै माया गर्ने, त्यसमा पर्यो।
รักใคร่กันพอใจกันชอบพอกัน
अब त्यसमा के के पर्छ भन्दाखेरि हामीले अब धेरै माया लाग्छ कसैलाई, धेरै मोह मायाले गर्दा, कसैलाई अब प्रियजनको कारणले गर्दा, त्यो किसिमको कारणले गर्दा पर्छ।
ก็เลยเข้าข้างพวกเดียวกัน
अब प्रियजन भएको कारणले गर्दा, आफ्नो मान्छे भएको कारणले गर्दा हामी त्यसको अब पक्ष लिन्छौँ, जुन अब न धर्मको पक्ष नभए पनि हामी कहिलेकाहीँ त्यस्तो पक्षहरू हामी लिन्छौँ।
เข้าข้างญาติเรา เข้าข้างเพื่อนเรา เข้าข้างพวกเรา
त्यस्तो कहिलेकाहीँ हामी भन्छौँ हाम्रो मान्छे हो, हाम्रो नातागोता हो, हाम्रो चिने जानेको व्यक्ति हो, त्यसको अब त्यस्तो भएको कारणले हामी कहिलेकाहीँ हामी त्यस्तो पक्षहरू लिने गरिन्छ।
เพราะมีความชอบพอกันมา มีความรักใคร่กันมาก่อน
किन हुन्छ अब त्यस्तो भन्दाखेरि हामीले हाम्रो मान्छे हो, हामी त्यसलाई चिने जानेको हुन्छ, हामी त्यसलाई अब हाम्रो प्रियजन भएको कारणले गर्दा हुन्छ, हाम्रो नाता गोता भएको कारणले गर्दा त्यस्तो हुन्छ।
เขาให้สิ่งของแก่เรา เราชอบใจพอใจ ก็เป็นพวกเดียวกัน
या कुनै त्यस्तो व्यक्तिको पक्ष किन लिन्छौँ भन्दाखेरि कहिलेकाहीँ कसैले हामीले अब केही मान सम्मान भन्दाखेरि अब केही ल्याएर दिएको हुन्छ, हामी गिफ्टमा त्योसँग केही लिएका हुन्छौँ, त्यस कारणले गर्दा हामी कहिलेकाहीँ त्यसको पनि पक्ष लिने गरिन्छ।
นั่นก็คือจิตในขณะนั้นก็ประกอบไปด้วยโลภะเจตสิก คือเป็นสิ่งที่ติดข้องต้องการพอใจยินดีในพรรคพวกตัวเอง ซึ่งประกอบไปด้วยโมหะเจตสิกประกอบกันเข้า
त्यस्तो व्यक्तिमा त्यस्तो क्रममा हामीमा लोभ र मोह चित्तहरू उत्पन्न हुन्छ, जसले गर्दा हामी त्यो व्यक्तिको त्यस्तो व्यक्तिहरूको साथ दिने गरिन्छ। किन भन्दाखेरि अब कहिले हामी चिने जानेको व्यक्ति भएको कारणले हामीले त्यसले कहिले हामीलाई सामानहरू दिएको कारणले गर्दा, हाम्रो नातागोता र हाम्रो प्रियजन भएको कारणले गर्दा हामी त्यस्तो साथ दिने क्रममा हामीमा लोभ र मोह चित्तहरू उत्पन्न हुन्छ।
จึงทำให้มืดมัวหรือมืดมน เกิดความรักความผูกพันขึ้น
त्यस्तो हुँदाखेरि अब हामीलाई अब अन्ध्यारोतिर लान्छ, किन भन्दाखेरि हामीले अब अज्ञानतातिर भएको कारणले गर्दा हामीलाई त्यसको अब जुन सत्यता हो त्यो सत्यता भन्दा हामी पर हेर्छौँ, हामीलाई त्यो असत्यको त्यति बेला ज्ञान हुँदैन। हामी चाहिँ अब अँध्यारोको कारणले गर्दा हामीलाई धर्मको अशुद्धताले गर्दा हामी त्यो मार्गमा लाग्छौँ।
ทำให้เกิดความรู้สึกว่าเป็นพวกเรา เป็นพวกเดียวกันกับเรา เนื่องด้วยตัวตนของเรา
अब त्यस्तो हामीलाई पनि वा अरू कसैलाई पनि त्यस्तो अनुभव हुन्छ कि अब हामी किन लाग्छौँ भन्दाखेरि हाम्रो व्यक्ति हो, हाम्रो मान्छे हो, र हामीले पनि त्यो व्यक्तिलाई माया गरेको हुन्छौँ र हामीलाई पनि त्यस्तो व्यक्तिहरूको अगाडि बढोस्, हामी व्यक्ति त्यस्तो व्यक्तिको साथ दिन्छौँ। अब गलत भए पनि, नराम्रो व्यक्ति भए पनि हामीलाई मोह मायाले गर्दा त्यस्तो व्यक्तिको साथ दिने गरिन्छ।
เมื่อเป็นเราเป็นพวกเดียวกับเราเสร็จแล้ว ก็มองไม่เห็นความชอบธรรม แต่ว่าเห็นแต่ความชอบของเรา ชอบที่เป็นเพื่อนเรา เป็นฝ่ายของเรา เป็นพวกเดียวกันกับเรา
अब त्यस्तो किन हुन्छ भन्दाखेरि अब हाम्रो मान्छे नै हो, हामीले पनि त्यसलाई माया सम्मान गर्छौँ र हामीले पनि त्यसलाई चाहन्छौँ र हामी पनि अब धर्मको मार्गमा हुँदैन त्यतिखेर। अब धर्मको मार्गमा नभएको कारणले गर्दा, धर्मलाई हामीले बोध नगरेको कारणले गर्दा हामी त्यस्तो सङ्गतमा र त्यस्तो व्यक्तिको साथ हामी दिने गर्छौँ।
การกระทำกับบุคคลเหล่านั้น จึงเป็นการกระทำที่ลำเอียงด้วยความผูกพันด้วยความสนิทสนม
त्यस्तो हुँदाखेरि किन हुन्छ भन्दाखेरि अब हामीले त्यस व्यक्तिको अब स्नेह मार्फत या माया मार्फत हामीलाई चिनजानको मार्फत भएको कारणले गर्दा हामी त्यो दुई प्रकारको भेदभाव हामी चाहिँ त्यहाँ राख्छौँ।
จะให้สิ่งของสิ่งใดสิ่งหนึ่ง ก็ให้กับญาติเราพวกเราพวกพ้องพี่น้องเรามากกว่าบุคคลอื่นพวกอื่นซึ่งเราไม่รู้จัก
किन हामी भेदभाव राख्छौँ भन्दाखेरि अब हामी अज्ञानताको कारणले गर्दा र हामी धर्मको मार्गमा नभएको कारणले गर्दा जुन यो अखती सम्बन्धी कुरा गरिराखेका छौँ, हाम्रो मान्छे हो, हामी चिने जानेको व्यक्ति हो, ल हाम्रो अब नातागोता हो, हामी त्यसलाई अब कहिले हामी त्यसले कहिले हामीलाई मद्दत गरेको थियो, त्यस्तो भएको कारणले गर्दा त्यस प्रकारको दुई प्रकारको हामी भेदभाव त्यहाँ गरिन्छ।
จะให้ความดีความชอบก็ให้กับพวกเราญาติเราพี่น้องเรามากกว่าบุคคลอื่น
त्यस्तो व्यक्तिको अब भेदभावको क्रममा यदि हामीलाई केही दिनु पर्यो या केही अब त्यसको लागि गर्नु पर्यो, हामी कसको पक्ष लिन्छ? किन भन्दाखेरि हाम्रो जुन मान्छे हुन्छ, जुन हामीले अब चिने जानेको हुन्छ, जुन हामीलाई प्रिय लाग्छ, त्यस्तो व्यक्तिको हामी साथ दिने गरिन्छ।
จะยกย่องหรือว่าจะตำหนิในการกระทำของเขาก็ยกย่องเชิดชูเฉพาะพวกเราส่วนพวกอื่นไม่ยกย่องไม่เชิดชูในคุณความดีของเขา
अब प्रशंसा गर्ने क्रममा भए पनि, अब दुई पक्षको भए पनि अब हामीले त्यहाँ भेदभाव नै गर्छौँ। किन भन्दाखेरि जुन व्यक्ति हाम्रो व्यक्ति हो, हाम्रो चिने जानेको व्यक्ति हो, त्यस्तो व्यक्तिको हामी प्रशंसा गर्छौँ, मान सम्मान गर्छौँ, इज्जत दिन्छ। जुन व्यक्तिहरू हाम्रो पक्षमा छैन, हामी चिने जानेको होइन, त्यो व्यक्तिलाई हामी मान सम्मान दिँदैन। हामी त्यति अब त्यसलाई हेला गरे बमोजिम चाहिँ जस्तै गर्छौँ, हामीले त्यसलाई अब बहिष्कार गर्छौँ। आफ्नो व्यक्तिको बहिष्कार कहिले गरिँदैन।
ถ้ากระทำผิดพลาดเช่นเดียวกันระหว่างญาติเราพวกเราพี่น้องเรากับบุคคลอื่นซึ่งเป็นพวกอื่นก็จะให้การตำหนิหรือยกย่องไม่เท่ากัน
अब कहिलेकाहीँ त्यसलाई अब त्रुटि निकाल्नु पर्यो भने हामी चाहिँ आफ्नो मान्छेको त्रुटिहरू कहिले निकाल्दैन। हाम्रो जुन अब नातागाताको भए पनि, भाइजान भए पनि, चिने जानेको व्यक्ति भए पनि हामी त्यसैको पक्ष लिन्छौँ। हामी त्यहाँ पनि भेदभाव नै गर्छौँ।
แม้พวกเราจะทำผิดกลับได้รับการยกย่องชมเชย
यदि हामी त्यसलाई अब प्रशंसा गर्यो भने हामी प्रशंसामा पनि विपक्ष व्यक्तिको प्रशंसा गर्न चाहँदैनौँ। जुन अब हामीले चिने जानेको व्यक्ति हो त्यसको नै हामी प्रशंसा नै गर्छौँ।
หรือถ้าไม่ยกย่องชมเชยก็ไม่ตำหนิพวกเดียวกัน
यदि हामी प्रशंसा गरेन भने, त्यहाँ नगरे भने भए पनि हामी आफ्नो व्यक्तिको जुन छ, जुन चिने जानेको व्यक्ति छ, त्यसको कहीँ हामी हेला हेप्न गर्दैनौँ। हामी चाहिँ त्यसलाई अब प्रशंसा नगरे पनि, मान सम्मान नदिए पनि, अब जुन त्यसले व्यक्तिले नराम्रो काम गरे पनि त्यसको विपक्षमा हामी बोल्दैनौँ।
แต่ตำหนิแล้วก็ว่าร้ายบุคคลที่กระทำความผิดซึ่งเป็นฝ่ายที่เรากลับเป็นคนละฝ่ายกับญาติของเราคนละฝ่ายกับพี่น้องเพื่อนฝูงของเรา
यदि हाम्रो अब नातागाता हो या हाम्रो अब चिने जानेको साथीभाइ हो या अब भाइ परिवार नै हो, हामीले पक्ष लिने क्रममा दुई पक्ष भए भने हामीले चाहिँ आफ्नै मान्छेको पक्ष लिने गर्छौँ र त्यसैलाई नै भेदभाव भनिन्छ।
เขาก็ทำความผิดเพียงเล็กน้อยถ้าหากว่าเป็นญาติของเราก็ไม่พูดถึง
यदि हाम्रो अब साथीभाइ हो, चिने जानेको हो, नातागाता भए पनि अब त्यसले सानोतिनो गल्ती गर्यो भने हामी त्यसको अब त्यो गल्तीको हामीलाई थाहा भए, स्पष्ट रूपमा थाहा भए पनि हामी त्यसको चाहिँ अब गरेको गलत कामलाई हामीले चाहिँ लुक्याउँछौँ। हामीले त्यसलाई अब स्पष्ट रूपमा भन्दैनौँ कि यो चाहिँ यस्तो गल्ती गरेको थियो, त्यस्तो भएको थियो।
แต่ถ้าไม่ใช่พวกของเราไม่ใช่ญาติของเราอยู่คนละฝ่ายหรืออยู่คนละพวกก็ตำหนิติเตียนซะมากมาย
यदि यसै क्रममा अब हामी चाहिँ अब आफ्नो पक्षको मान्छे भयो, अब हाम्रो विपक्षी छ भन्दाखेरि हामीले नचिने जानेको व्यक्ति छ या केही अब अन्जान व्यक्ति छ भने हामी त्यसको केही गल्ती भेट्यायो भने, केही पायो भने त्यसको हामी त्यहाँ चाहिँ हामी पछि पर्दैनौँ। हामी चाहिँ सबै त्यसको के हो त्रुटिहरू निकाल्ने, गल्ती निकाल्ने, यो यस्तो गरेको थियो, त्यस्तो गर्थ्यो, हामी सारा संसार भए जस्तै त्यसको बेइज्जती गर्ने, नचाहे नचाहे कुराहरू एउटा न एउटा कुराहरू लगाउने गर्छौँ।
เป็นการไม่รักษาความถูกต้องเป็นการไม่รักษาความชอบธรรม
त्यस्तो भयो भने त्यो व्यक्तिहरू अब त्यस्तो व्यक्तिहरू धार्मिक व्यक्तिहरू होइन, धर्म बोध गरेको व्यक्तिहरू होइन, त्यस्तोलाई अब अधर्मी भनौँ, अधर्मी भनिन्छ।
ซึ่งความจริงจะยกย่องหรือจะตำหนินั้นควรที่จะยกย่องหรือตำหนิในการกระทำผิดหรือกระทำถูกของคนเหล่านั้น
हामीले के हुनुपर्छ भन्दाखेरि हाम्रो जीवनमा हामीले चाहिँ धर्मको मार्ग लिनुपर्छ, जुन चाहिँ हाम्रो धर्मको शुद्ध मार्ग हो, जुन हामी छुट्याउन सक्छौँ यो चाहिँ अब सही हो गलत हो। त्यस कारणले हामी आफ्नो जीवनमा भेदभावको क्रम ल्याउनु हुँदैन, हामी चाहिँ धर्मको मार्ग ल्याउनुपर्छ।
โดยไม่คำนึงถึงว่าคนเหล่านั้นจะเป็นใคร
हामी कहिले त्यस्तो सोच्नु हुँदैन यो हाम्रो मान्छे हो, त्यो अरूको मान्छे हो, किन भन्दाखेरि सबै प्राणीहरू, सबै मानिस जगतमा सबैलाई इज्जत चाहिन्छ, मान सम्मान चाहिन्छ र हामीले धर्म बुझेको हुनाको कारणले, हामी धर्मको मार्गमा लागेको कारणले गर्दा हामीले भेदभाव त्यहाँ गर्नु हुँदैन।
ไม่ควรตัดสินด้วยความลำเอียงเพราะความรักความผูกพันความสนิทสนม
हामी भेदभाव गर्नु हुँदैन, किन भन्दाखेरि यदि हाम्रो मान्छे हो, चिने जानेको मान्छे हो, हामी त्यसको सम्बन्धी हो, हामीसँग त्यसको अब सम्बन्ध छ, त्यस्तो क्रममा हामीले भेदभाव कहिले गर्नु हुँदैन।
ถ้าตัดสินด้วยความลำเอียงด้วยความไม่เที่ยงธรรมเพราะว่าเป็นญาติพี่น้องของเราเป็นเพื่อนของเราเป็นลูกน้องของเรา
हामीले त्यस्तो व्यक्तिको चिने जानेको व्यक्ति भएको कारणले गर्दा, हाम्रो नातागोताको व्यक्ति भएको कारणले गर्दा हामी त्यो क्रममा के डिसिजन लिनु पर्यो भन्दाखेरि हामीले चाहिँ भेदभावको क्रममा लिनु हुँदैन।
ตัดสินด้วยความเป็นพวกของเราเป็นคนบ้านเดียวกันกับเราเป็นคนภาคเดียวกันเป็นคนจังหวัดเดียวกันหรือประเทศเดียวกัน
यदि अब हाम्रै कहिलेकाहीँ हुन्छ, हाम्रो जिल्लाको मान्छे हो, हाम्रो देशको मान्छे हो, हाम्रै टोलको मान्छे हो, चिने जानेको मान्छे हो, त्यस्तो क्रममा भए पनि हामीले चाहिँ धर्मको नै मार्ग चुन्नुपर्छ। हामीले चाहिँ अब धर्म अनुसार नै त्यहाँ निर्णय लिनुपर्छ, हामी भेदभाव गर्नु हुँदैन।
ตัดสินด้วยความลำเอียงด้วยความชอบพอกันเช่นนั้นเรียกว่าฉันทาคติลำเอียงเพราะความชอบความรักใคร่ความชอบพอ
त्यस्तो क्रममा यदि हामी केही डिसिजन लिन्छौँ भने, हामी भेदभाव गर्छौँ भन्दाखेरि गऱ्यो भने हामीमा छन्दा उत्पन्न हुन्छ, हामीमा अकुशल कर्महरू उत्पन्न हुन्छ, जसले गर्दा हामी नराम्रो हुन्छ। त्यस कारणले गर्दा हामीलाई धर्मको मार्ग नै सधैँ लिनुपर्छ।
เมื่อเป็นเช่นนั้นทำความผิดก็ช่วยปกปิด
त्यसै क्रममा यदि हामीले कहिलेकाहीँ हाम्रो नजिकको मान्छे भयो भने त्यसले केही गल्ती गरेछ भने हामी त्यसको गल्ती चाहिँ हामी कहिले चाहिँ अब कसैलाई भन्दैनौँ, हामी त्यसलाई अब लुकाउँछौँ।
ทำความดีนิดหน่อยก็ช่วยยกย่องเชิดชูออกหน้าออกตา
कहिलेकाहीँ अब हाम्रो व्यक्ति भयो भने केही अलि सानोतिनो कुरा राम्रो गर्यो भने त्यो सानोतिनो कुरालाई हामी सबैलाई निम्त्याएर भन्ने, हाम्रो व्यक्ति यस्तो गर्थ्यो, यस्तो छ, त्यस्तो छ। कहिलेकाहीँ अब गल्ती गरेछ भने त्यसलाई लुक्याउने, तर अब केही सानोतिनो अब राम्रो कुरा गरेछ भने त्यस्तो प्रशंसा गर्ने, सबैलाई अब घोषणा गरे जस्तै सबैलाई सुन्याउने, त्यस्तो गर्नु हुँदैन।
ทำการยกย่องทำการสรรเสริญเชิดชูเกินตัวเกินความเป็นจริง
कहिलेकाहीँ त यस्तो पनि हुन्छ, सानोतिनो त्यसले अब राम्रो काम गरेछ, त्यसलाई बढाइ चढाइ, धेरै बढाइ चढाइ अब त्यही सानो कुरालाई ठुलो त्यस्तो पारिदिने। कहिलेकाहीँ त्यस्तो त गर्दा गर्दै त हामीले अब कुकर्म नै गर्छौँ ल त्यो चाहिँ अब त्यसले के गरेको थियो त्यसको स्पष्टता दिन गाह्रो हुन्छ।
ทำเหมือนกับว่าคนดีนั้นมีแต่พวกเรา
कहिलेकाहीँ त अब सानोतिनो त्यसले राम्रो काम गरेको थियो, त्यसको प्रशंसा गर्दै गर्दा सबैलाई सुनाउने, हामी नै राम्रो मान्छे हो, अरू व्यक्तिहरू सबै खराब छन्, हामी मात्रै राम्रो हौँ, हामी चाहिँ सबैजना शुद्ध छौँ, अरू व्यक्तिहरू अशुद्ध छन्, त्यस्तो पनि हुन्छ।
คนดีนั้นมีแต่ญาติเราพี่น้องเราเพื่อนฝูงเรา
कहिलेकाहीँ त्यस्तो सोचिन्छ, हामी मात्रै राम्रो छौँ, हाम्रो नातागोता मात्रै राम्रो छ, हाम्रो साथीभाइहरू मात्रै राम्रो छन्, कहिले त्यस्तो पनि हुन्छ।
เหมือนกับว่าคนดีที่เป็นพวกอื่นก็ดีหรือว่าเป็นคนภาคอื่นก็ดีเป็นคนจังหวัดอื่นก็ดีเป็นคนสถาบันอื่นก็ดีเป็นคนประเทศอื่นก็ดีเนี่ยไม่มีมีแต่พวกเราเท่านั้น
कहिलेकाहीँ अब अधर्ममा भएको व्यक्तिले, धर्मको बोध नगरेको व्यक्तिले के अब मनसाय हुन्छ भन्दाखेरि हामी मात्रै राम्रो छौँ, हाम्रो नातागोता मात्रै राम्रो छ, हाम्रो समाजको व्यक्तिहरू राम्रो छ, यो देशको व्यक्तिहरू राम्रो छ, अरूको देशको व्यक्ति नराम्रो हुन्छ, यस्तो हुन्छ, अरू परका व्यक्तिहरू त्यस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ त्यहाँ अब हामीले भेदभाव गरिन्छ।
เป็นการไม่ส่งเสริมคุณธรรมเป็นการไม่รักษาคุณธรรม
त्यहाँ हामीले अब धर्म के हो त्यसको हामी चाहिँ रक्षा गर्दैनौँ। हामी चाहिँ अब धर्मको बोध भए नभएको कारणले गर्दा, कहिलेकाहीँ बोध भएको कारणले गर्दा हामी त्यसको पक्ष लिन्छ, त कहिलेकाहीँ अब नबोध भएको कारणले गर्दा अब गल्ती गरिन्छ। तर कहिलेकाहीँ त बोध भएर पनि हामी चाहिँ धर्मको मार्ग लिँदैनौँ, जुन चाहिँ अब यो अब शुद्ध मार्ग हो, हामीले यस्तो गर्नुपर्छ, त्यस्तो विचार हामीमा आउँदैन।
เป็นการประพฤติที่ไม่ยุติกุศลธรรม
त्यस्तो गर्दाखेरि अब त्यस्तो व्यक्तिमा कुशल कर्महरू सञ्चय गर्न गाह्रो हुन्छ, त्यो कुशल मार्गमा हुँदैन।
เป็นการไม่รักษากุศลธรรม
त्यस्तो व्यक्तिहरू कुशल कामहरू गर्दैनन्, कुशल कामहरूको जुन चाहिँ अब सञ्चय गर्नुपर्ने हो त्यो गर्दैनन्।
เป็นการไม่รักษาความถูกต้องชอบธรรม
त्यस्तो व्यक्तिहरू कुशल कर्महरू गर्न मन पराउँदैनन्, अकुशल कर्महरू नै गर्छन्।
แต่ส่งเสริมและสนับสนุนความอยุติธรรม
त्यस्तो व्यक्तिहरू जुन अकुशल कार्यहरू छ त्यस्तो कार्यहरू गर्छन् र त्यस्तो कार्यहरूमा संलग्न हुन्छन्, अरूलाई पनि त्यस्तो कार्यहरू गर्न सरसल्लाह दिन्छन्।
นั่นก็คือเป็นการส่งเสริมเป็นการสนับสนุนเป็นการรักษาอกุศลธรรมที่เกิดขึ้นภายในจิตของตนขณะนั้น
त्यस्तो हुँदाखेरि हाम्रो मनमा चाहिँ अकुशल कर्महरू नै सञ्चय हुन्छ। हामी अकुशल कर्महरू नै गर्छौँ, अरूलाई पनि अकुशल मार्गमा पनि निम्त्याउँछौँ।
เป็นการรักษาความทุกข์ความเดือดร้อนที่เกิดขึ้นเผาจิตตนเองในขณะนั้นและสะสมในจิตขณะต่อๆไป
त्यस्तो गर्ने व्यक्तिहरू वर्तमानमा भए पनि सबैलाई अशान्ति नै हुन्छ र जे कुरा गर्छन् त्यो नराम्रो कुरा नै गर्छन् र आफूमा अशान्ति अनुभव गरेछन् र अरूमा पनि अशान्ति नै ल्याउँछन्।
เป็นการรักษาอกุศลที่เกิดขึ้นที่จิต จิตในขณะนั้นก็เป็นจิตที่ไม่ดีงาม
त्यस्तो व्यक्तिमा अकुशल कर्महरू सञ्चय हुन्छ र त्यस्तो व्यक्तिको चित्त चाहिँ मन चाहिँ अशुद्ध हुन्छ, शुद्ध मनको व्यक्तिहरू हुँदैनन्।
หรือในขณะนั้นก็เรียกว่าเป็นการรักษากิเลส เป็นการรักษาความเศร้าหมอง เป็นการรักษาจิตที่เป็นจิตที่ชั่วเป็นอกุศล
त्यस्तो व्यक्तिलाई अरू के भनिन्छ भन्दाखेरि अकुशल कर्महरू सञ्चय गर्ने, अकुशल कार्यहरू जुन छ सञ्चय गर्ने, धर्मको मार्गमा नलागेको व्यक्तिले गर्दा अकुशल नै गर्छन्, अकुशल कार्य नै गर्छन्, अकुशल चित्त नै बनाउँछन् र जे गरेको अब मनमा जुन उत्पन्न हुन्छ त्यो चाहिँ अब अशान्ति नै हुन्छ। अब जिउ पोल्ने नराम्रो कर्महरू त्यस्तो देखा पर्छ।
เมื่อปฏิบัติเช่นนี้บ่อยๆ ก็เป็นการเพิ่มพูนอกุศลเกิดขึ้นในจิต นั่นก็คือเพิ่มพูนความชั่วให้เกิดขึ้นในจิต และประพฤติออกมาทางกายก็ชั่ว ทางวาจาก็ชั่ว ก็ได้ชื่อว่าเป็นคนชั่ว
त्यस्तो व्यक्तिहरूलाई नराम्रो व्यक्ति भनिन्छ। किनभने अब नराम्रो कर्महरू सञ्चय गर्दै जाँदा, नराम्रो कर्महरू गर्दै जाँदा जे कर्महरू सञ्चय गर्छन् त्यो अशुद्ध नै हुन्छ र अकुशल कर्महरू नै सञ्चय गर्छन्। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिलाई नराम्रो व्यक्ति भनिएको हो।
นั่นก็คือเป็นการประพฤติอคติ คือที่ไปอันชั่วทั้งในปัจจุบัน
त्यसैले त्यस कारणले अब त्यस्तो व्यक्तिलाई अगति भनिएको हो। अगतिमा पहिलोमा पर्यो नराम्रो कर्महरू गरेको कारणले गर्दा।
คำว่าที่ไปอันชั่วนั้นก็คือจิตประกอบไปด้วยอกุศลเจตสิก ก็เป็นจิตที่ชั่ว เป็นจิตที่ไม่ดี เป็นจิตที่นำความทุกข์ความเดือดร้อนมาแก่ตนเองในขณะนั้น
अब त्यस्तो व्यक्तिलाई नराम्रो व्यक्ति किन भन्दाखेरि त्यस्तो व्यक्तिहरू अब जुन अब मन छ, चित्त छ, अकुशल चित्तहरू बनाउँछन् र जे सञ्चय गर्छन्, जे गर्छन् त्यो अकुशल कर्महरू नै गर्छन् र त्यो गरेको कारणले गर्दा त्यस्तो व्यक्तिमा सुख शान्तिहरू हुँदैन। जे कर्म गर्छन् त्यो नराम्रो कर्म नै गर्छन्।
และเป็นเหตุนำไปสู่อคติหรือทุคติทางนำไปที่ชั่วในอนาคตคือเกิดในอบาย
त्यस्तो नराम्रो कर्म गरेको कारणले गर्दा, त्यस्तो नराम्रो कुशल अकुशल कर्महरू सञ्चय गर्नेको कारणले गर्दा जुन अब यो जुनीबाट अर्को जुनीमा अब जाँदाखेरि जुन अब अपायमुख हुन्छ, अब चारवटा हुन्छ, त्यो सम्बन्धी अब कुनै अब नरकमा जान्छन्, कस्तो कस्तो हुन्छ, त्यही अब जुन क्रमले गर्छन् त्यो क्रमले अब तिनीहरूले फल पाउँछन्।
เพราะว่าอกุศลจิตที่เกิดขึ้นในจิตสะสมในจิตนั้น เมื่อสำเร็จออกมาเป็นอกุศลกรรม ผลของอกุศลกรรมคืออกุศลวิบากนั้นย่อมนำไปสู่การเกิดเป็นสัตว์นรก เป็นสัตว์เดรัจฉาน เป็นเปรต เป็นอสุรกายในชาติต่อๆไป
अब अकुशल काम गरेको कारणले गर्दा जुन अब त्यसले सञ्चय गरेको थियो, अब यो जुनीबाट अर्को जुनीमा जाँदाखेरि अब चारवटा जुन हुन्छ, अब जानवरहरूमा भयो, नरकमा भयो, असुर काय हुन्छ, प्रेतहरू हुन्छ, त्यस्तो त्यस्तो जुनीमा अब आफू नै निम्त्याउँछन्।
พระพุทธเจ้าผู้ทรงประกอบด้วยพระมหากรุณา จึงทรงแสดงพระธรรมในข้อนี้คือให้ละเว้นจากอคติ คือฉันทคติลำเอียงเพราะชอบพอกัน หรือเพราะรักเพราะชอบพอกัน หรือเพราะรักใคร่กัน
त्यस कारणले गर्दा भगवान बुद्धले मनुष्य जीवनको लागि स्पष्ट रूपमा मार्गदर्शन दिनुभएको छ। जुन चाहिँ अब चारवटा अगति हुन्छ, यसलाई पहिलोमा अब छन्दा अगति भयो। त्यो अब छन्दा अगता भन्दाखेरि जुन चाहिँ अब हामीले भर्खरै कुरा गरिराखेका छौँ, त्यो चाहिँ अब जुन हामीलाई भेदभाव चाहिँ हामी गर्छौँ। भेदभाव कसको गर्छौँ? जुन चाहिँ हामी जुन प्राणी हाम्रो जुन अब व्यक्ति हाम्रो प्रिय हुन्छ, प्रियजन हुन्छ, त्यस्तो व्यक्तिको पक्ष लिनेको कारणले गर्दा अब त्यस प्रकारको अब अर्को जुनीमा तिनीहरूले त्यस्तो दुर्गतिहरू पाउँछन्।
คือผู้ที่ต้องการความสุข ทั้งในชีวิตปัจจุบันนี้ในโลกนี้และในโลกหน้าประสงค์จะเป็นคนดีและเป็นที่ต้องการของบุคคลอื่นในโลกนี้ก็ให้ละเว้นจากฉันทาคติการลำเอียงเพราะรักใคร่ชอบพอกัน
त्यस कारणले गर्दा जुन व्यक्तिहरूलाई धर्मको मार्ग राम्रो लाग्छ, जस व्यक्तिहरूलाई अब छन्दा आगति जुन छ अब त्यो अब राम्रो होइन थाहा हुनुपर्छ। त्यस्तो व्यक्ति अब राम्रो जीवनमा राम्रो चाहन्छन्, सुख शान्ति चाहन्छन्। त्यस कारणले गर्दाखेरि यो अब छन्दा आगतिबाट हामी पर हुनुपर्छ। अब पर भन्दाखेरि हामी कुकर्मको मार्ग न अपनाउने, शुद्ध मार्ग अपनाउने, धर्मको मार्गहरू के हो त्यस्तो मार्गहरू हामी हिँड्नुपर्छ।
สำหรับข้อนี้มีคำถามอะไรหรือเปล่าครับ
अब यो जुन हामी कुरा गर्यौँ अब आगति सीको पहिलो, अब त्यस सम्बन्धी अब केही कसैलाई केही सोध्नु छ, नबुझेको छ भन्दाखेरि सोद्धा हुन्छ।
ถ้าไม่มีคำถามก็ขอถามโซฮานก็ได้นะหรือปียาก็ได้หรือปยานก็ได้
यदि केही क्वेसन छैन भन्दाखेरि अब चानले अब आफै क्वेसन गर्नुहुन्छ, सोहनले पनि एन्सर दिँदा हुन्छ, प्रियाले पनि एन्सर दिँदा हुन्छ, जसले भए पनि एन्सर दिँदा हुन्छ।
อคติทำไมพระพุทธเจ้าพระองค์จึงสอนให้ละเว้น
भगवान बुद्धले अगति अब किन सिकाउनु भएको हो? सोहन,
हजुर हजुर।
आगति सम्बन्धी कुरा भइराखेको थियो, सबै सुनेछौ कि सुनेछैन?
हजुर हजुर, सुनिएको छ।
त्यस कारणले अचानले अब भगवान बुद्धले क्वेसन राख्नुभएछ कि भगवान बुद्धले किन आगति अब हामीलाई आगतिको नियमहरू सिकाउनु भएको, किन अब यसको उपदेश दिनुभएको हो?
किनकि हामी सत्यको मार्गमा चल्न सकौँ अनि हाम्रो आफ्नो मान्छेलाई सम्झेर जहिले पनि त्यो उहाँहरूको पक्ष लिएर हिँड्नु नपरोस् भनेर जे सत्यता हो त्यही सत्यमा भएर बस्नु।
ข้าพเจ้าเขาบอกว่าโซฮันบอกว่าเราต้องเพราะว่าบอกว่าพระพุทธเจ้าให้เราเพราะว่าเราต้องเดินในทางเที่ยงธรรมแล้วก็ซื่อตรงจะได้เราไม่ต้องแบบลำเอียงกันครับอาจารย์
เราไม่ลำเอียงได้ประโยชน์อะไร
यदि हामी आचार्यको अर्को क्वेसन के छ भन्दाखेरि हामीले अब भेदभाव गरेन भने हामीले के त्यसको अब हामीले के पाउँछौँ, के हामीलाई के प्रयोग हुन्छ, अब के हाम्रो अब हामीले के पाउँछौँ, के हुन्छ?
ถ้าเราลำเอียงแล้วมีโทษยังไงไม่ดียังไง
सोहन, यदि हामी त्यसको पक्षपात गर्यो भने, हामी भेदभाव गर्यो भने त्यसको दोष के हुन्छ? हामी त्यसको पक्षपात किन
त्यसको दोष हामी जहिले पनि अशान्त भएर बस्छौँ अनि हाम्रो मनमा जहिले पनि ईर्खाहरू जागेको हुन्छ अनि त्यो चाहिँ हाम्रो चाहिँ अकुशल सबै हुन्छन्।
सोहनले चाहिँ सुने छैन हैन?
हजुर।
हामीले कुरा गरिराखेको सबै सुने छैन हैन?
फर्स्टमा त सुनेको थिएन, म 7 बजेपछि बल्ल जोइन गरेको नि त।
हैन, अब केही कुरा यदि सुने छैन भन्दाखेरि त्यसको एन्सरहरू अब जुन कुरा हामी बुझेछौँ गरेछौँ त्यसको मात्रै एन्सर दिने। अब त्यस्तो एन्सर दियो भने अब हाम्रो अप्ठ्यारो हुन्छ अलिकति हैन?
हजुर हजुर।
एन्सर के थियो त्यसको म ट्रान्सलेट गरिदिन्छु अचानलाई।
हुन्छ, अनि एन्सर पनि भन्नु होला नि फेरि एकचोटि।
के सोहनले के भन्यो नि?
मैले त भनिरहेको थिएँ, अब हामीले त्यो सबै जान्यो भने हाम्रो मनमा ईर्खाहरू हुँदैन। हजुरले क्वेसन सोध्नु भएको कि हजुरले क्वेसन सोध्नु भएको थियो कि हामीले त्यस्तो
होइन, मैले क्वेसन सोधेको होइन, आचार्यले सोध्नु भएको हो के कि अब भगवान बुद्धले हामीलाई अब किन त्यो अगति सिकाउनु, अगति चारवटा छ किन सिकाउनु भएको हो, त्यो अब पालना गरेन भने के हुन्छ, त्यसको एन्सर के नि त्यही सोध्नु भएको।
त्यही त, पालन गरेन भने के हुन्छ भनेर होइन, त्यसको दोष के आउँछ?
अब के हुन्छ त्यसको पालन गरेन भने?
दोषको त ठिकै सुनेन, के भन्नु, दोष भन्नाले त्यही सबै आकुशला हुन्छन्।
ठिकै छ। ข้าพเจ้าโซฮันบอกว่าถ้าเราพระพุทธเจ้าสอนไว้เพราะว่าเราจะได้เดินทางที่ดีในธรรมแล้วก็ถ้าเราทำแล้วมันก็จะเราได้สุคติแต่ถ้าเราไม่ปฏิบัติไม่ทำตามมันก็จะทำให้เราจิตอกุศลแล้วก็ทำให้แบบมันไม่ดีครับอาจารย์
ในชีวิตประจำวันเราต้องการความยุติธรรมหรือว่าอยุติธรรม
अर्को क्वेसन के छ भन्दाखेरि हामी जीवनमा हाम्रो दैनिक जीवनमा हामीलाई राम्रो मनपर्छ कि नराम्रो मनपर्छ कि अब जुन अब धर्म अनुसार हुन्छ त्यस्तो मनपर्छ कि अधर्म अनुसार मनपर्छ?
प्राय चाहिँ सुनेन भने हामीले चाहिँ धेरै अब आकुशलैतिर लागेको हुन्छ, तर अब ज्ञानहरूको कुरा गर्न थाल्यो, सुन्न थाल्यो भने हामीलाई राम्रो काम गर्न मन लाग्छ।
सुनेन भने दिनभरि चाहिँ हामी चाहिँ आफ्नै अब मनपर्ने काममा चाहिँ अड्केको हुन्छौँ, फसेको हुन्छौँ त्यसमा।
ครับอาจารย์เขาบอกว่าถ้าเราฟังธรรมมันก็จะเราจะดีแต่ถ้าไม่ฟังธรรมมันก็ไม่ดีครับอาจารย์
ฟังธรรมแล้วไม่ประพฤติตามธรรมจะดีไหม
อาจารย์के सोध्दै हुनुहुन्छ, यदि हामीले धर्म सुन्यो भने धर्मको पालना गरेन भने राम्रो हुन्छ कि हुँदैन?
धर्म सुन्यो भने अनि धर्मको पालन गरेन भने नराम्रो हुन्छ।
มันเป็นไม่ดีครับอาจารย์ถ้าเราฟังธรรมแล้วเราไม่ปฏิบัติธรรมมันก็จะไม่ดีครับอาจารย์
ความยุติธรรมก็ดีความอยุติธรรมก็ดีหมายความว่ายังไง
अर्को क्वेसन के छ, धर्म पनि राम्रो हो अधर्म पनि राम्रो हो, यो भनेको के हो भने?
अधर्म त राम्रो होइन।
ครับอาจารย์केบอกว่าเป็นเที่ยงตรงมันดีแต่ถ้าไม่เป็นธรรมมันไม่ดีครับอาจารย์
เราจะไปหาที่ไหนความเที่ยงธรรมความยุติธรรม
अर्को क्वेसन के छ भन्दाखेरि हामीले कहाँ खोज्न जान्छौँ जुन चाहिँ अब धर्म हुन्छ, अब हामी कहाँ खोज्ने, कहाँबाट भेट्याउने?
यस्तै ज्ञानको कुरा भएको ठाउँमा, जस्तो अहिले हाम्रो चाहिँ ज्ञान कुरा भइरहेछ नि, त्यस्तो ठाउँमा चाहिँ ज्ञान प्राप्त गर्न सक्छौँ।
อาจารย์ครับโซนบอกว่าเราต้องฟังธรรมเหมือนกับเราที่ตอนนี้คุยอยู่แล้วก็จะที่ที่มีคนคุยแบบธรรมะเราก็ต้องฟังตรงนั้นเราก็จะได้รู้ว่าธรรมอะไรคือดีคืออะไรชั่วคืออะไรครับอาจารย์
เรารู้ว่าอะไรดีอะไรไม่ดีแล้วเราจะทำไงต่อล่ะ
यदि हामीलाई थाहा भयो यो राम्रो हो यो नराम्रो हो अनि हामी के गर्छौँ, त्यसो हामी के गर्ने?
हामी राम्रो गर्ने।
ถ้าเรารู้ว่าดีชั่วแล้วเราต้องทำตามดีแล้วก็เดินทางดีครับอาจารย์
คราวนี้เราจะไปหาความดีความชั่วหรือว่าความยุติธรรมกับ บุคคลอื่นได้ที่ไหน
อาจารย์ले फेरि सोध्दै हुनुहुन्छ, यदि हामी अब कहाँ अब हामी कुन व्यक्तिमा गएर खोज्ने राम्रो छ, कुन व्यक्तिमा गएर नराम्रो खोज्ने, कसरी हामी पालना गर्ने?
के भन्नुभयो?
आचार्यले फेरि सोध्दै हुनुहुन्छ, अब कुन व्यक्तिमा हामी गएर खोज्ने, यो धार्मिक हो यो अधार्मिक हो, कसरी गएर खोज्ने?
त्यो त खोज्न सकिन्न, तर उसको कार्यकलाप र उसको कामहरू हेरेर हामीले थाहा पाउने हो।
ส่วนบอกว่าอาจารย์เราไม่ได้ไปแสวงหาแต่ว่าเราก็รู้ได้การกระทำของบุคคลอื่นด้วยตัวเองว่าอันนี้มันดีอันนี้ไม่ดี
ตกลงว่าเราจะไปหาความยุติธรรมหาความดีจากบุคคลอื่นหรือว่าหาความดีที่ตัวของเราเองดูที่ตัวของเราเอง
हामी आफूमा गएर खोज्ने यो राम्रो छ त्यो राम्रो छ कि आफूमा खोज्ने?
आफूमा खोज्नुपर्छ, हाम्रो चाहिँ आफ्नो सोचले।
โซนบอกว่าเราต้องคิดด้วยตัวเองแล้วก็ดูในตัวเราเองครับอาจารย์
ครับเมื่อดูที่เราเองและดูที่ตัวของเราเองว่าเรามีอคติหรือไม่อคติเราจะประพฤติยังไงกับบุคคลอื่น
अब त्यस्तो हुँदाखेरि हामी जब आफूलाई थाहा भयो, त्यस्तो अब कुन अब आगति छ, आगति भन्दाखेरि अब हामीले कुन प्रकारको अब भेदभाव राख्छौँ आफ्नो मान्छेसँग, राख्ने कि नराख्ने?
हजुर।
अब भेदभाव क्रममा नै अब जब हामीलाई थाहा छ, अब हामीमा आफैमा खोज्नुपर्छ। भेदभाव गर्ने क्रममा आफ्नो मान्छे छ त्यस्तो व्यक्ति
राख्नुहुन्न, राख्नुहुन्न, भेदभाव राख्नुहुन्न अरू आफ्नो रिलेटिभसँग, अरूसँग।
ข้าพเจ้าถ้าเขาบอกถ้าเรารู้ว่าอันนี้มันสิ่งดีแล้วก็เราก็ไม่ต้องไปลำเอียงแม้ว่าเราญาติพี่น้องของเราหรือว่าผู้ที่เรารักใครหรือว่าอะไรที่เรารู้จักกันเราไม่ควรเราต้องเที่ยงตรงเราไม่ควรแบบลำเอียงครับอาจารย์
ถ้าเราลำเอียงมันจะเป็นผลไม่ดียังไง
อาจารย์ले भन्दै हुनुहुन्छ यदि हामीले अब त्यसको भेदभाव गर्यो भने त्यसको अब फल के हुन्छ, त्यसको परिणाम के हुन्छ?
हजुर। त्यही त, त्यो फल थाहा भएन, तर त्यो सबै नराम्रै हो, नराम्रो हुन्छ।
อาจารย์เขาบอกว่ามันบอกโดยตรงไม่ได้แต่ว่าแค่รู้ว่ามันสิ่งไม่ดีมันทำกรรมชั่วมันทำให้มันไม่ดีครับอาจารย์ผลไม่ดี
คนไม่ดีอยู่ที่เราหรืออยู่ที่บุคคลอื่น
เอาजुन नराम्रो छ त्यो हामीमा हुन्छ कि अर्कोमा हुन्छ?
हामी भित्र हुन्छ।
เขาต้องอยู่ที่ตัวเราครับอาจารย์
ถ้าเราเป็นคนดีแล้วเราจะแสดงออกกับบุคคลอื่นทางกายก็ดีทางวาจาก็ดีเนี่ยในสิ่งที่ถูกต้องดีงามไหม
यदि हामी राम्रो व्यक्ति भयो, हामी धर्म बुझेको व्यक्ति भयो, त्यो क्रममा हामीले अरूसँग हामी जुन अब भेदभाव गर्छौँ, त्यो कस्तो भेदभाव गर्छौँ, हामी कस्तो अब व्यवहार गर्छौँ।
हजुर,
यदि हामी धर्म बुझिसक्यौँ, अब हामीलाई धर्म थाहा छ, हामी पनि शुद्ध छौँ, त्यो क्रममा हामी अरू व्यक्तिसँग हामी कुन प्रकारले भेदभाव गरिन्छ, कुन प्रकारले हामी त्यो व्यवहार गरिन्छ।
हामीले त भेदभाव गर्नु भएन। एक चाहिँ हामी ज्ञानी छौँ भने हामीले भेदभाव गर्नु भएन। उहाँ अब अरू व्यक्तिसँग हामीले करुणाले मेत्तले कुरा गर्नु पर्यो, उहाँसँग करुणा राखेर त्यही छ।
ข้าพเจ้าสอนบอกว่าเราเมื่อเรารู้ว่าเราดีแล้วก็เราก็ไม่ควรไปลำเอียง เราไม่ควรไปดูแบบไม่ดีกับคนอื่นบุคคลอื่น เราก็ต้องถามที่ต้องปฏิบัติเท่าเทียมกันครับอาจารย์
อันนี้ก็หมายความว่าเราก็ให้ความเที่ยงธรรมกับบุคคลอื่นให้ความสุขกับบุคคลอื่นทั้งที่เขาอยู่ร่วมกันกับเราแม้จะไม่ใช่ญาติเราแต่ก็เป็นเหมือนกับญาติเราเสมอเหมือนกันหมดก็เป็นสิ่งที่นำความสุขมาให้แก่เพื่อนที่อยู่ด้วยกันที่พบเห็นกันอยู่ในสังคมนั้นๆตลอดจนทั้งโดยรวมโดยทั่วๆไป
त्यसै क्रममा आचार्यले भन्नुभयो कि अब हामीले अब जब हामीलाई धर्मबोध हुन्छ, हामी अब जुन अब थिङथामको अब कुरा भयो, त्यसमा सम्बन्धी अब त्यसको अब जुन पहिलो छ छन्दा आकृति छ, छन्दा आकृतिमा अब हामीलाई थाहा भयो के कुरा राम्रो हुन्छ के कुरा नराम्रो हुन्छ। त्यस कारण हामीले जुन अब पालना गर्छौँ, जुन अब हाम्रो बानी व्यवहार हुन्छ, त्यो अरू व्यक्तिहरूमा शुद्ध देखिन्छ। अरू व्यक्तिहरू पनि हामीबाट सुख शान्ति अनुभव गर्छन्, सुरक्षा अनुभव गर्छन्, हामीलाई पनि तिनीहरू व्यक्तिले मान सम्मान दिन्छन्।
บุคคลเช่นนี้เป็นบุคคลที่พึงปรารถนาหรือว่าเป็นที่ต้องการของภรรยาหรือว่าสามีหรือว่าญาติพี่น้องหรือว่าคนอยู่ในหมู่บ้านหรืออยู่ในสังคมหรืออยู่ในประเทศนั้นๆหรือเปล่า
अब त्यस्तो व्यक्तिहरू यदि शुद्ध व्यक्ति भयो भने, धर्म पालन गर्ने व्यक्ति भयो भने, राम्रो व्यक्ति भयो भने, त्यस्तो व्यक्तिहरूलाई आमा बुवाले, दाजुभाइले, दिदीबहिनीले या लोग्ने मान्छेले या समाजले त्यस्तो व्यक्तिहरू अब मन पराउँछ कि पराउँदैन? त्यस्तो व्यक्तिहरूको इच्छा आकाङ्क्षा हुन्छ कि समाजमा होस् कि हुँदैन?
ล่ามว่าไง
कसैले त्यसको एन्सर दिने हो कि?
हजुर, के भन्नुभयो?
त्यस्तो जब जुन छ नि अब त्यस्तो हामी शुद्ध व्यक्ति भयो, हामीलाई अब समाजमा पनि मान सम्मान दिन्छ, आमा बुवाले पनि मान सम्मान दिन्छ, सबैले मान जान गर्छ। त्यस्तो अब सबैलाई इच्छा आकाङ्क्षा हुन्छ कि हुँदैन कि अब राम्रो होस्, हाम्रो समाजमा त्यस्तो व्यक्ति होस् भनेर?
राम्रो व्यक्ति है। हजुर, हुन्छ।
ข้าพเจ้าเขาบอกว่าต้องบุคคลแบบนี้เขาไม่ว่าสังคมก็ตามญาติพี่น้องก็ตามทุกคนมันปรารถนาทุกคนอยากได้แบบบุคคลแบบนั้นที่ว่า เป็นเทียง ตรง किन त्यस्तो चाहना हुन्छ?
เพราะ อะไร เพราะอะไร
किनकि हाम्रो समाज राम्रो हुन्छ अनि त्यस्तो राम्रो व्यक्तिले हाम्रो समाज र हाम्रो देश र पुरै मानवतालाई राम्रो गर्ने र राम्रो सोचले चाहिँ बढाउन सक्ने हुन्छन्।
เพราะว่ามันบุคคลเหล่านั้นทุกคนปรารถนาเพราะว่าบุคคลแบบนั้นเขาจะให้ส่งเสริมสังคมแล้วก็สอนดีแล้วก็ปฏิบัติดีแล้วก็ทำให้แบบทุกคนมันชื่นชอบครับอาจารย์ किन त्यस्तो हुन्छ, के कारणले?
เพื่ออะไร
किन त्यस्तो हुन्छ?
के कारणले अब किन त्यस्तो अब कुरा भन्दाखेरि अब किन चाहियो, किन त्यस्तो चाहियो?
किनकि अब समाजलाई ज्ञान हुन्छ, अब सत्यता थाहा हुन्छ। अब अज्ञानीमा चाहिँ समाज चाहिँ भट्केको हुन्छ। धेरैजनालाई थाहा हुन्छ कि मैले गरेको हरेक काम राम्रो हुन्छ, यस्तो गरिरहेको छु यही राम्रो हो भनेर थाहा हुन्छ। तर एक उनीहरूसँग ज्ञान भयो भने राम्रो काम पनि गर्ने हुन्छन्।
ข้าพเจ้าสอนบอกว่าบุคคลเหล่านั้นมันทำให้สังคมมันดีแล้วก็บุคคลเหล่านั้นมันสังคมรู้จักว่าเป็นคนดีแล้วก็บุคคลเหล่านั้นก็ทำความดีซึ่งพวกเขาต้องการแบบนั้นครับอาจารย์
ทำความดีอะไรเป็นผลของความดีที่เขาต้องการ
के त्यसमा के राम्रो देखियो त्यस्तो व्यक्तिमा? सोहन
हजुर,
आचार्यले फेरि क्वेसन गर्नुभएछ कि के देखियो त्यस्तो व्यक्तिमा, के राम्रो देखियो?
जस्तो अब राम्रो व्यक्ति भयो भने अब राम्रो राम्रो।
जस्तै हामीले यहाँ के कुरा गरेका छौँ, छन्दा अब जुन अब आखती छ नि, आखती सम्बन्धी अब के कस्तो राम्रो छ त्यो सम्बन्धी कुराहरू स्पष्ट रूपमा भन्नु पर्यो।
हजुर।
त्यो अब आचार्यले सुन्न खोज्नु भएको जुन पोइन्टहरू हामी कुरा गरेका छौँ नि, आखती के हो, अब त्यसो छन्दा आखती केसलाई भनिन्छ, के के गर्दाखेरि अब छन्दा आखती हुन्छ, के गर्दाखेरि अब छन्दा आखती हुँदैन, त्यस्तो कुराहरू अब भन्नु पर्यो नि।
त्यस्तो डिटेलै थाहा छैन फेरि, अघि नै भन्नुभएको होइन सबै।
होइन, अहिले त्यही कुराहरू भइराखेको छ। सोहनले पनि अब सुनिराखे ध्यान अब के मेन अब ध्यान दिएर सुन्यो भने स्पष्ट रूपमा थाहा हुन्छ अलिकति।
हजुर हजुर।
अब थाहा छ, अब सबैलाई त्यस्तै हो, अब सबै बिजी हुन्छ अलिअलि, अब त्यस कारणले गर्दा आचार्यले भन्नुभएको छ अब पछि पछि अब आउँदा हुन्छ, तर आचार्यले अब त्यो पछि चाहिँ रेकर्ड गरेर राखिदिनुहुन्छ, त्यो पछि पनि सुन्दा हुन्छ, उहाँहरूको इच्छा त्यस्तो छ।
त्यही त। हुन्छ हुन्छ हुन्छ। अरूलाई पनि सोध्नुहोस्, त्यो सन्ता भन्तेजीलाई सोध्नुहोस्, अनि बल्ल सुन्दा पनि थाहा हुन्छ नि मलाई।
ครับอาจารย์ อาจารย์โซฮันบอกว่าเขายังให้ละเอียดไม่ได้ให้ทำสันตาบันเตครับอาจารย์
อ๋อไม่ต้องไปถามพันเตหรอกก็ถามพวกเรานี่แหละว่าเราต้องการความสุขไหมต้องการความเจริญไหมต้องการความร่มเย็นเป็นสุขในการอยู่ร่วมกันในสังคมไหมต้องการประโยชน์สุขในโลกนี้และโลกหน้าไหมต้องการความเจริญก้าวหน้าในสังคมที่เราอยู่ทั้งประเทศไหม
आचार्यले भन्नुभयो कसैलाई सोध्नु हुँदैन के हो खास कुरा के हो भन्दाखेरि जुन प्रकारले हामीलाई सुख शान्ति चाहिन्छ, हामीलाई त्यसै प्रकारले अरू व्यक्तिहरूलाई पनि सुख शान्ति चाहिन्छ र यो जुनीमा हामीलाई राम्रो चाहिन्छ, अर्को जुनीमा पनि राम्रो चाहिन्छ। त्यही कारणले त्यही सबै अब हामीले पालना गर्नुपर्छ, धर्मको मार्गमा हिँड्नुपर्छ। जुन अब छन्दा आकति छ, छन्दा आकति भन्दाखेरि अब हामीले जुन अब भेदभाव गर्छौँ, त्यो भेदभाव नगरेको कारणले गर्दा त्यसमा के अब राम्रो हुन्छ, त्यो राम्रो पक्षहरू कुनै अब त्यो त्यहाँ उल्लेख गर्नुपर्छ।
ความประสงค์ของมนุษย์ในสังคมในโลกนี้ก็ดี หรือว่าความประสงค์ในการเกิดในโลกหน้าก็ดี ก็ล้วนแต่เป็นไปเพื่อความสุขทั้งสิ้น ล้วนแต่เกลียดความทุกข์ เมื่อเป็นเช่นนั้นพระพุทธเจ้าจึงทรงสอนให้ยุติธรรม หมายความว่าให้เป็นผู้ที่ประพฤติธรรมละเว้นจากอคติทั้ง4ประการ สำหรับวันนี้ก็คือพูดถึงเว้นจากอคติที่เรียกว่าฉันทาคติลำเอียงเพราะชอบพอกัน หรือลำเอียงเพราะรัก ก็เป็นการประทานแนวทางประพฤติปฏิบัติสำหรับคฤหัสถ์และก็บุคคลทั่วๆไปหรือว่าเพศอื่นๆก็เช่นเดียวกัน ให้ละเว้นจากอคติ คือการที่ประพฤติไม่ถูกต้องตรงตามธรรม ไม่ยุติด้วยความเป็นธรรม ก็คือไม่เป็นไปตามกุศล ไม่เป็นไปตามสิ่งที่ประพฤติปฏิบัติทางกายทางวาจาที่ถูกต้อง เพราะว่าถ้าหากว่าไม่ประพฤติปฏิบัติโดยการละเว้นอคตินี้ก็จะนำความทุกข์ความเดือดร้อนมาให้แก่ตนเองและแก่บุคคลอื่นทั้งในชาตินี้และชาติหน้าด้วย
त्यस कारणले गर्दा अब सबै मानिसहरूको के इच्छा हुन्छ भन्दाखेरि सबैलाई सुख शान्ति प्रिय हुन्छ, सबैलाई सुख शान्ति चाहिन्छ, चाहे यो जुनीमा होस् चाहे अरू जुनीमा होस्। त्यस कारणले गर्दा भगवान बुद्धले जुन हामीलाई अब सिकाउनु भएको जुन अब आखती चारवटा छ, त्यो चाहिँ अब हामीले नियम कानुन अनुसार पालन गरेको छौँ भने त्यो बमोजिम हामीलाई अब त्यसको लाभ हुन्छ र सबैलाई सुख शान्ति यो जुनीमा र अर्को जुनीमा चाहिन्छ। त्यस कारणले गर्दा हामी जुन अब पहिलो कुरा गरे अब छन्दा आखती जुन चाहिँ अब हामीले भेदभाव गरिन्छ, एक व्यक्तिलाई अर्को व्यक्तिसँग तुलना गरिन्छ, त्यो नगरेको कारणले गर्दा जुन अब हामीलाई त्यसबाट जीवनमा हामीले पाएको सुख शान्ति यो जुनीमा पनि पाउँछ र अर्को जुनीमा गयो भने त्यहाँ पनि त्यसको प्रभावले गर्दा त्यहाँ पनि सुख शान्ति नै पाउँछ र त्यही सबै प्राणीहरूको इच्छा आकाङ्क्षा पनि हुन्छ। त्यस कारणले भगवान बुद्धले हामीलाई सिकाउनु भएको, हामीलाई दिएको ज्ञान त्यो छन्दा आकति जुन छ त्यसलाई अब आकति चारवटा आकति सी भन्छ, चारवटा छ, त्यस सम्बन्धी हामीले कुराकानी गर्यौँ।
ครับ มีคำถามอะไรอีกไหม
यी अझै केही कुराहरू सोध्नु छ कि?
अहिले त छैन।
ไม่มีคำถามอะไรครับอาจารย์
ไม่มีคำถามก็คือว่าอันนี้เป็นวินัยของคฤหัสถ์คำว่าวินัยของคฤหัสถ์ก็คือเป็นแนวทางที่จะประพฤติปฏิบัติของคฤหัสถ์ของชาวบ้านที่จะอยู่ร่วมกัน และก็เป็นสิ่งที่นำมาซึ่งความสุขความเจริญแก่ตนเอง แล้วก็แก่ครอบครัว แก่หน่วยงาน แก่สังคม แก่ประเทศชาติ เป็นสิ่งที่พระพุทธเจ้าพระองค์ทรงบัญญัติไว้ ทรงแสดงไว้ เพื่อให้มนุษยชาติทั้งหลายเนี่ยได้รับความสุขในการอยู่ร่วมกันตามที่ทุกคนปรารถนา
त्यस कारणले गर्दा अब यो गृहस्थी, अब गृहस्थीको लागि, गृहस्थी जीवनको लागि राम्रो होस्, गृहस्थी जीवन अब पालन गर्नमा अब राम्रो होस्, सबैलाई गृहस्थी जीवनमा भएका व्यक्तिहरू अब सबै हुन्, त्यस कारणले सबैलाई सुख शान्ति लाभ होस्। त्यस कारणले गर्दा भगवान बुद्धले मनुष्य जीवनको लागि अगति अब अगति चारवटा अब के के हो त्यो सम्बन्धी अब ज्ञान दिनुभएको हो। जसले गर्दा अब हामीले त्यो अगतिसीलाई पालन गर्यो भने हामीलाई थाहा भयो भने कुन चाहिँ अब कुशल कर्म हो, कुन चाहिँ अकुशल कर्म हो, हामीले त्यो मार्गमा यदि हामी थाहा भएको कारणले गर्दा अब हामीले राम्रो मार्गमा लाग्छौँ र सबै व्यक्तिलाई यो जुनीमा र अरू जुनीमा पनि सबैलाई सुख शान्ति चाहिन्छ। सबैजना अब सबैको प्रिय हुन चाहन्छन्। कसैले अब मलाई दुःख कष्ट होस् त्यस्तो इच्छा आकाङ्क्षा कसैले हुँदैन। त्यस कारणले गर्दा भगवान बुद्धले मनुष्य जीवनमा अब राम्रो होस्, सबैको कल्याण होस्, के गर्दाखेरि मनुष्य जीवनहरू यो जुनीमा पनि अब राम्रो मार्गमा हुन्छन्, अर्को जुनीमा पनि राम्रो मार्गमा हुन्छन्, धर्मको मार्गमा हुन्छन्। त्यो गर्दाले उहाँले भगवान बुद्धले सबैलाई, सबै प्राणीको लागि, मनुष्य जीवनको लागि अगतिसी जुन छ त्यो ज्ञान दिनुभएको हो। यो ज्ञानले गर्दा अब हामी यो मार्गमा हिँड्यो भने हामीले सबैलाई सुख शान्ति नै हुन्छ। यो जुनीमा पनि राम्रो हुन्छ, अरू जुनीमा राम्रो हुन्छ। हामी अब नाता गोता जुन भाइ इष्टमित्र सबै हुन्छन्, सबैलाई त्यस्तो व्यक्तिहरू मन प्रसन्न हुन्छ। हामी पनि त्यस्तो चाहन्छौँ कि हाम्रो अब जुन अब हाम्रो करिबको मान्छे छ, हामी चिने जानेको व्यक्ति छ, राम्रो व्यक्ति होस्। हामी राम्रो भयो भने हामीलाई राम्रो व्यक्ति नै चाहिन्छ हामीलाई पनि।
แต่ต้องเริ่มต้นจากตัวเราเป็นศูนย์กลางก่อน คือเราจะต้องมีจิตใจที่ดีงาม เป็นจิตใจที่ประกอบไปด้วยกุศล ซึ่งมีเหตุก็คืออโลภะอโทสะอโมหะภายใน แล้วก็ประพฤติปฏิบัติออกมาทั้งทางกายทั้งทางวาจา เป็นไปในส่วนที่ประพฤติสุจริต และก็ประพฤติยุติก็คือยึดความถูกต้องชอบธรรมเป็นเกณฑ์
त्यो हुँदाखेरि अब त्यस्तो हुनको कारणले किन हुनुपर्छ भन्दाखेरि त्यो अब किन हुन्छ, अब किन गर्नुपर्छ, त्योभन्दा सबभन्दा पहिला त हामी आफैबाट सुरु गर्नुपर्छ। आफैले अब जान्यौँ अब ज्ञान के हो, अब चाहिँ छन्दा गति के हो, त्यो सम्बन्धी ज्ञान भयो। त्यस कारणले गर्दा अब हामी आफैबाट सुरु गर्ने। त्यस्तो गर्दाखेरि हामी यदि धर्मको मार्गमा लाग्यो भने हामीमा जुन अब हाम्रो शरीरबाट वचनबाट जुन अब हामीले अब क्रियाकलापहरू गर्छौँ त्यो सबै शुद्ध गर्छौँ। त्यस कारणले हामीमा अब लोभ दोष मोह जुन हुन्छ, राग द्वेषहरू मोहहरू हुन्छ, त्यो चाहिँ अब कम हुन्छ, हामी कम हुँदै जान्छ। हामी चाहिँ अब किन भन्दाखेरि हामी चाहिँ अब बोध गर्यौँ धर्म के हो, छन्द अब छन्दागति के हो, त्यो हामीलाई बोध भयो। हामीले ज्ञानको कारणले गर्दा हामी पालन गरेको कारणले हामीमा अब राग द्वेष मोह जुन हुन्छ त्यो कम हुन्छ, कम हुँदै जान्छ। हामी चाहिँ धर्मको मार्गमा लाग्छौँ। हामीलाई त्यस्तो हुँदाखेरि हामीमा अब जब राग मोह दोष नै हुँदैन, त्यसमा हामी के महसुस गर्छौँ, सुख शान्तिहरू महसुस गर्छौँ, धर्मको मार्गमा लाग्छौँ, धार्मिक व्यक्ति हुन्छौँ।
มีคำถามอะไรอีกไหม
अझै केही सोध्नु छ कि, केही अब क्वेसनहरू छ कि?
जस्तो चन्दाको भन्नुभयो नि, छन्दमा चाहिँ हाम्रो यो राग मोह र दोष हुँदैन।
ข้าพเจ้าเขาบอกว่าฉันทะอคติजुनเราคุยแล้วอ่ะอันนั้นมีราคะโมหะราคะโมหะโทสะมีไม่รู้ไม่มีครับอาจารย์
ฉันทาคติประกอบไปด้วยโลภะก็คือความติดข้องต้องการความยินดีความพอใจในพรรคในพวกของเราประกอบไปด้วยโมหะ ประกอบไปด้วยโมหะเจตสิกก็สองอย่างนี้โลภะกับโมหะเกิดขึ้นก็ทำให้เกิดฉันทาคติคือลำเอียงเพราะความรักใคร่ชอบพอไม่มีโทสะเกิดร่วมด้วย
छन्दागतिमा दोषा हुँदैन, तर लोभ मोह चाहिँ हुन्छ। किन भन्दाखेरि अब हाम्रो व्यक्ति हो, हाम्रो मान्छे हो, त्यसमा अब दोष त आउँदैन। किन भन्दाखेरि अब त्यसलाई हामी चाहिँ ईर्ष्या गर्दैनौँ, हेला गर्दैनौँ, हामी त्यसलाई मोह मायाले गर्दा गरेको कारणले गर्दा त्यसमा चाहिँ लोभ मोह हुन्छ।
โทสะเป็นความไม่ชอบ อันนี้เป็นความชอบพวกเดียวกัน
अचानले थप के भन्नुहुन्छ भन्दाखेरि दोषा भन्दाखेरि अब हामीलाई प्रियजनहरूलाई हामीलाई दोषाले हेर्दैनौँ, हामी सबैलाई चाहिँ प्रिय, सबैलाई मायाले नै हेर्छौँ। हामी अरूलाई हेला गर्ने हेप्ने त्यस्तो भन्दाखेरि हामी चाहिँ शुद्ध व्यवहारले हेर्छौँ, जस्तै अब हामीलाई दोष भावले हेर्दैनौँ।
ความชอบพวกเดียวกัน เป็นญาติเรา เป็นเพื่อนเรา เป็นคนบ้านเดียวกันกับเรา เป็นคนชาติเดียวกันกับเรา ก็เลยเข้าข้างพวกเรา แม้จะผิดก็เข้าข้าง แม้จะทำถูกก็เข้าข้าง ยกย่องมากมายก่ายกอง ส่วนบุคคลอื่น ไม่ใช่พวกเดียวกันกับเรา เราไม่เข้าข้างด้วย เราไม่ยกย่องด้วย ทำดีแล้วก็ไม่รู้ ทำดีก็ไม่เห็น ทำดีจะยกย่องก็นิดๆหน่อยๆ ส่วนพวกเราทำดีนิดเดียวก็ประกาศซะใหญ่โตมโหฬาร เพราะว่าเป็นพวกเดียวกันกับเรา อันนี้เป็นฝ่ายของโลภะกับโมหะที่เกิดขึ้น
अब लोभ मोह किन हुन्छ भन्दाखेरि हाम्रो मान्छे भएको कारणले, हाम्रो नाता गोता भएको कारणले, हामी चिने जानेको व्यक्तिले कारणले गर्दा हुन्छ। किन भन्दाखेरि अब अरू व्यक्तिले केही गरेछ भने, राम्रो काम गरेछ भने हामीले त्यसको प्रशंसा गर्दैनौँ, त्यसलाई अब हामी त्यहाँ चाहिँ अब अलिकति प्रशंसा मात्रै गर्छौँ। यदि अब हाम्रो व्यक्तिले चिने जानेको व्यक्तिले छ भने हामीले केही हाम्रो अलिकति केही राम्रो गरेछ भने त्यसलाई बढाइ चढाइ रूपमा हामी त्यसको प्रशंसा गर्छौँ। हामीले त्यसलाई यस्तो गरे त्यस्तो गरे सबैलाई सुनाउँछौँ, तर अब त्यसको विपक्षमा बोल्नु पर्यो भने हामी केही बोल्दैनौँ। त्यस कारणले गर्दा त्यहाँ लोभा दोषा हुँदैन, लोभा मोह मात्रै हुन्छ। हामी त्यस्तो व्यक्तिहरूलाई हाम्रो प्रियजन भएको कारणले गर्दा।
ครับมีคำถามอะไรอีกไหม
अरू केही क्वेसनहरू छ कि?
यति थियो।
ไม่มีครับอาจารย์
ถ้าไม่มีก็ขอบคุณและอนุโมทนากับทุกๆท่านที่ให้ความสนใจในการที่สนทนาธรรมะในวันนี้ แล้วก็รับฟังการสนทนาธรรมในวันนี้นะ พบกันอีกในวันเสาร์หน้านะครับ ขอบคุณและอนุโมทนาทุกๆท่านครับ สวัสดีครับ